भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायस्तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रे स्मरामि। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर् तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्छन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपः तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जये मुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षधरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्रदेवार्चितशेखराय यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं य पठेत् शिवसन्निधौ शिवलोकसमाप्नोति शिवेन सह मोदते। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालुं गुणागार संसारपारं नतोऽहं। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभासे शरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं शुभ्रनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकष्टं प्रगल्भं परेशम् अखण्डं भजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानी पतिं भावगम्यं। कलातीतकल्याणकल्पान्तकारी सदा सच्चिदानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभु मन्मथारी। न यावद् उमानाथ पादारविन्दं भजन्ति ह लोके परे वा नराणं न तावद् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभु सर्वं भूतादिवासं। न जानामि योगं जपं नैव पूजा नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखोदतातप्यमानं प्रभो पाहि आपन्नमामि स शम्भो। रुद्राष्टकम् इदं प्रोक्तं विप्रेण हर्षोतये ये पठन्ति नरा भक्त्यां तेषां शम्भु प्रसीदति। इति श्री गोस्वामी तुलसीदास कृतं रुद्राष्टकं सम्पूर्णम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। शिवताण्डव स्तोत्रम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले गलेऽवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डमर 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 डमन निनाद बड्डरम्बरमयं बदकार दण्डताण्डवं धनोतु न शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचिवल्लरी विराजमानमूर्धनि धगद धगद धगज्जलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे प्रति प्रति क्षणं मम धरधरेन्द्र नन्दिनि विलासबन्धु बन्धुरस्फुरद् दिगन्त तद्दति मोदमान मानसे कृपाकटाक्षधोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। तटा भुजङ्ग पिङ्गल स्फुरद्भणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वदुग्मुखे मदान्ध सिन्दूरस्फुरत् भगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरि। सहस्रलोचन प्रभृत्य शेषलेख लेख प्रसून्धुली धोरणि विदूषराङ्गिङ्ग पीठभू भुजङ्गराजमालाया निबद्ध जाट जूटक श्रियै चिराय जायतां चकोरबन्धुशेखर। ललाट चत्वर जल धनञ्जय स्फुलिङ्गवानिपेत पञ्चसायकं नमोन्निलिम्पनायकं सुधामयूखलेखया विराजमानशेखरं महाकपाली सम्पदे शिरोजटालमस्तुनम्। करालभालपट्टिका धगद् धगद् धगज्ज्वल धनञ्जयाहुति कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्रचित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरद गुहु निशीथिनी तम प्रबन्धबद्ध खण्डर।
लिम्प निर्झरीधरस्तनोतु कृतिबिन्दुर कला निधान बन्धुर श्रियं जगद्धुरन्धर। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिमा प्रभा बलम्बि कष्टकन्दली रुचि प्रबद्ध कन्दरम्। स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजचिदन्तकञ्चिदं तमन्तकच्छिदं भजे। अगर्भ सर्वमङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भण मधुव्रतम्। स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयद्बध विभ्रम भ्रमद्भुजङ्गमस्वसद्विनिर्दमत्क्रमद्पुरत्करलभालहव्यवाट्। धिमिदि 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 ध्वनং मृदङ्ग तुङ्ग मङ्गल ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। दृशद विचित्र तल्पयोर्भुजङ्ग मौक्तिकस्त्रजोर्गरिष्ठ रत्नलोष्टयो सुहृद्विपक्ष पक्षयो। तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रपिन्दिकसद्गदा सदा शिवं भजाम्यहम्। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा स्थिरस्तमञ्जलिं वहन्। विलोललोललोचनोललाम भाललग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुक्तमोत्तम स्तवं स्फुटं स्मरं पुरं नरो विशुद्धिमेति सन्ततम्। हरे गुरौ सुभक्तिमासु यान्ति अन्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसानसमये दशभक्तगीतं यशम्भुपूजनपरं पठति प्रदोषे तस्य स्थिरां रथ गजेन्द्रतुरङ्गयुक्तं लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। ॐ इति श्रीरावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदरूपं। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता। र आज 2082 साल आश्विन महिनाको यो 5 गते बुधबारको यो प्रातःकालमा हामी स्कन्द महापुराणका पहिलो माहेश्वर खण्डको केदार खण्डका कथामा छौँ। र हिजो हामीले 27औंदेखि 28औंदेखि 31औंसम्मका कथाको पारायण गरेका थियौँ। र आज हामी कथा प्रवचनमा छौँ र आजको कथा पहिले हुन्छ यमराजद्वारा भगवान शिवको स्तुति तथा शिवद्वारा यमराजलाई आत्मज्ञानको उपदेश दिएको कुरा आउँछ। लोमसी भन्नुहुन्छ, हे ब्राह्मणहरू, एक समय पितृका स्वामी यमराज। यो सुनेर सनातन देव भगवान शङ्कर, उहाँले यो सुन्नुभयो कि सनातन देव भगवान शङ्कर यो जगतका रक्षक हुनुहुन्छ र उहाँका नजिक गए र एकाग्र चित्तले उहाँको स्तवन गर्न स्तुति गर्छन्। यमराज भन्छन्, पापलाई जलाउने भगवान भर्गलाई नमस्कार छ, देवताका पालक प्रकाश स्वरूप महादेवलाई नमस्कार छ, मृत्युमा विजय पाउने जटाजुटधारी रुद्रदेवलाई नमस्कार छ, जसको घाँटीमा नीलकण्ठ चिन्ह सुशोभित छ, जो पाप तापका नाश गर्नुहुन्छ, सर्वव्यापी आकाश जसको एक अवयव मात्र छ, जो सबैलाई आफ्नो ग्रास बनाउने काल हुनुहुन्छ, कालको पनि स्वामी हुनुहुन्छ, काल जसको रूप छ, त्यस्ता भगवान शिवलाई नमस्कार छ। हे देवदेवेश्वर, हजुर सबको कल्याण गर्ने हुनुहुन्छ। कोही तपस्या गरोस्, त्यसमा हजुर प्रसन्न भइहाल्नुहुन्छ। लोक पितामह ब्रह्माजी पनि पुण्यात्मा मनुष्यमा उनका उत्तम कर्मले सन्तुष्ट हुनुहुन्छ। त्यसै प्रकार वेदद्वारा जान्ने योग्य सनातन देव भगवान विष्णु पनि अनेक प्रकारका यज्ञ तथा उपवास व्रतले प्रसन्न भई मनुष्यलाई केवल भक्तिभाव प्रदान गर्नुहुन्छ, जसले तिनीहरू मोक्ष प्राप्त गर्न सकुन्। दुर्गाजी पनि आराधनाले सन्तुष्ट भई लौकिक भोग र स्वर्गादि सम्पत्तिहरू दिनुहुन्छ। भगवान सूर्य आफ्ना उपासकलाई आयु र आरोग्य प्रदान गर्नुहुन्छ। यसै प्रकार गणेशजी पनि अर्घ्य, पाद्य र चन्दन आदिको द्वारा पूजन गरी तथा उहाँको मन्त्रको जप गर्यो भने विघ्नको निवारण गर्नुहुन्छ। परन्तु हजुरका पुत्र कार्तिकेयजीले त यो जगतका सबै प्राणीको लागि स्वर्गको द्वार खोल्नु भएको छ। उहाँको दर्शन मात्रले सबै व्यक्ति जो पापी किन नहोस् एकमात्र स्वर्गका अधिकारी हुन जान्छन्। यो महान आश्चर्यको कुरा छ। जसले आफ्नो इन्द्रियलाई जितेका छन्, लोभ जसलाई छुन सक्दैन, जो काम र रागले रहित हुनुहुन्छ, यज्ञ गर्ने र धर्मनिष्ठ, जो यज्ञ गर्ने र धर्मनिष्ठ हुनुहुन्छ तथा वेद वेदाङ्गका पारङ्गत विद्वान छन्, ती सब पुण्यात्मा पुरुष जुन उत्तम गति प्राप्त गर्छन्, त्यसैको अधम भन्दा पनि अधम पाप परायण चाण्डाल आदि पनि कुमार कार्तिकेयको दर्शन मात्रले पाइहाल्छ। उनको यो कर्म महान आश्चर्यजनक छ। कृतिका नक्षत्रले युक्त कार्तिकको पूर्णिमामा स्नान गर्नाले जुन फल मिल्छ, त्यही फल हजुरका पुत्रको दर्शन मात्र गर्नाले व्यक्ति आफ्नो धेरै पिँढीसहित प्राप्त गर्छन्। हे प्रभु, कार्तिकेयको यस्तो वर्णन छ भनेर भनेपछि अनि भगवान शङ्कर हुनुहुन्छ, धर्मराज, जुन पुण्यात्मा मनुष्यको आन्तरिक पाप नष्ट भएको छ, त्यसको मनमा श्रद्धाको उदय उत्पन्न हुन्छ। पाप नष्ट नभइकन श्रद्धा उत्पन्न हुँदैन। के भनाइ छ भन्दा यहाँ 31औं अध्यायको 29औं श्लोकमा, एसाम त्वन्तगतं पापं जनानां पुण्यकर्मणां निरस्त मस्ति भो धर्म श्रद्धा मनसि वर्तते। र यहाँ अब फेरि पूर्व पुण्यको प्रभावले उनको हृदयमा उत्तम तीर्थमा जानु र सन्त महात्माको दर्शन गर्नको प्रबल इच्छा हुन्छ। धर्मराज, कुमारको दर्शनले जो पुण्य फल प्रकट हुन्छ त्यसको लागि तिमीले रञ्च मात्र पनि आश्चर्य गर्नु हुँदैन। कर्म संयुक्त वचन, कर्तव्यको आदेश दिने वेदवाक्य सबैका लागि फलद हुन्छन्। सबै तीर्थको सेवन, यज्ञको अनुष्ठान र नाना प्रकारको दान आदि कार्य अन्तःकरणको शुद्धिको लागि गर्नुपर्छ। फेरि शुद्ध अन्तःकरणद्वारा मनुष्य स्वयं नै आफ्नो आत्माको चिन्तन गर्ने। भन्नुहुन्छ शङ्करजी, म पनि आत्मा रूपले सबै प्राणीको भित्र रहन्छु। म नित्य सत्तायुक्त, आफ्नो आफै आफमा स्थिर रहने र व्यवधान शून्य हुँ। शीत उष्ण आदि द्वन्द्वभन्दा पर छु।
ममा कुनै प्रकारको विकल्प छैन। म आत्मनिष्ठ, नित्य, नित्ययुक्त र निरीह हुँ। कुटस्थ, निश्चल, कल्पित भेद र विवादले पर रहने ज्ञान गम्य, अनन्त, स्वतन्त्र तथा स्वयं प्रकाश प्रभु भनेर यहाँ शङ्करले भन्नुभएको छ। वेद वेत्ता विद्वान यसलाई ज्ञान भन्छन्। ती सर्वत्र आत्मदृष्टि राख्दछन्। सर्वातीत भावगम्य तत्त्वलाई जानी ज्ञानी पुरुष समतायुक्त बुद्धिले व्यवहार गर्छन् र केवल बोध स्वरूप आफ्नो आत्मालाई भुलेको कारण जब जीव समूह संसार बन्धनमा बाँधिएको देखिन्छन्, तत्त्व ज्ञानले रहित बहिर्मुख जीव काम, क्रोध, भय, द्वेष, मोह र मात्सर्यले युक्त भई एक अर्कालाई दूषित गर्छ। त्यसैले गुणभेदले निर्मित यो प्रपञ्चलाई यस प्रकार असत्य जानी आफ्नो आफैमा स्थित गुणातीत परमात्माको साक्षात्कार दर्शन गर्नुपर्छ। जहाँ भेद पनि अभेदलाई, राग पनि वैराग्यलाई र क्रोध पनि क्रोधभावलाई प्राप्त हुन्छन्, त्यो मेरो परम धाम हो। त्यसको वर्णन गर्छु, सुन। शब्द वाक इन्द्रियको कार्य भएका कारण अनित्य छ, जस्तो घट। अतः त्यो परमार्थ वस्तुको प्रकाशित गर्न सक्दैन। शब्द त्यही हो जसले प्रवृत्ति प्रधान धर्मको लागि प्रेरणा मिल्छ। प्रवृत्ति र निवृत्ति तथा सम्पूर्ण द्वन्द्व जसमा विलीन हुन्छन् त्यो शाश्वत पद मानिएको हो। त्यो व्यवधान शून्य, निर्गुण, बोधस्वरूप, निरञ्जन, निर्लेप, निर्विकल्प, निरीह, सत्य मात्र ज्ञानगम्य, स्वतः सिद्ध, स्वयं प्रकाश, वेद विदित तथा आज्ञम्य छ। प्रेतराज भन्नुहुन्छ यहाँ यमराजलाई, जसको जड अनादिकालदेखि चलिआएको छ, मायाको कारण जसको विचारमा लानु धेरै कठिन छ, त्यो मायामय संसारभन्दा पनि माथि उठे तथा मायाको सर्वथा परित्याग गरी जो ममता र आसक्तिभन्दाले रहित भएका हुन्छन्, ती विकल्प शून्य नित्य पद प्राप्त हुन्छन्। संसार कल्पनामूलक छ, यो कल्पना नै नित्यको भाँति प्रतीत हुन्छ। जसले यो कल्पनालाई त्याग दियो त्यो परम पद प्राप्त हुन्छन्। जस्तो सिपीमा चाँदीको प्रतीति, सर्पमा रसीको प्रतीति तथा सूर्यको किरणमा जलको प्रतीति मिथ्या छ, त्यसै प्रकार नित्य परमात्मामा अनित्य संसारको प्रतीति पनि मिथ्या छ। अनि भन्नुहुन्छ फेरि आत्मा एक हो, त्यसलाई जानेर त्यसलाई जान्न सक्यो भने मनुष्य ममता र अहङ्कार भन्दा रहित हुन्छ। त्यस्तो आत्मज्ञानी पुरुषलाई बन्धन कहाँबाट प्राप्त हुन्छ? के कहिल्यै आकाशमा फुल हुन सम्भव छ त? ज्ञानीको संसार बन्धन त्यस्तै नै हो, असत्य छ, जस्तो खरायोको सिङ हुनु। त्यसैले अब यो विषयमा धेरै व्यर्थ कुरा के भन्ने, यो केही फाइदा छैन। विद्वान, जितेन्द्रिय तथा वितराग ज्ञानी पुरुष ममताको परित्याग गरी परम पद प्राप्त गर्नको अभिलाषा राख्छन्। जसले ममत्वलाई त्याग दियो र लोभ तथा मोहलाई दूर गरिदियो, त्यो काम क्रोधले हीन मानव परम पद प्राप्त गर्दछ। जबसम्म मनमा काम, लोभ, राग र द्वेषले डेरा डाल्छन्, तबसम्म केवल शब्द मात्रको बोध राख्ने विद्वान परम सिद्धि अथवा मुक्ति प्राप्त गर्न सक्दैनन् भनेर यहाँ वचन के भनिएको छ भन्दाखेरि 31औं अध्यायको 63औं र 64औं श्लोकमा ऐत्यक्तो ममता भावो लोभ मोह निराकृतौ ते यान्ति परमं स्थानं काम क्रोध विवर्जिता यावत् कामश्च लोभश्च राग द्वेषश्च व्यवस्थिति नाप्नुवन्ति परां सिद्धिं शब्द मात्रैक बोधका भनेर सम्झाउनुहुन्छ यहाँ भगवान शङ्करले यमराजलाई। हे यमराज, जसका सबै पाप हटेका छन् त्यो समस्त ऋषि मुनिको ज्ञान प्रवचन गर्ने तथा ज्ञानाभासको अनुकूल प्रताप गर्नेवाला छन् तथापि ज्ञानवेत्ता होइनन्। ज्ञान ज्ञेय तथा ज्ञानगम्य वस्तुलाई जानेर नै मनुष्य ज्ञानी भनिन्छ। कस्तो जान्ने?
कसको द्वारा जान्ने योग्य छ र कसलाई जान्नु अभिष्ट छ, त्यो वस्तु के हो, यी सबै कुरामा म तिम्रो जानकारीको लागि संक्षेपमा बताउँछु। अब सुन, आत्मा एउटै छ, तथापि भेद बुद्धि हुनाले त्यो अनेक देखाइन्छ। जस्तो भँवरी दिनेवालेको दृष्टिमा यो पृथ्वी घुम्छ, घुम्दै जस्तो प्रतीत हुन्छ, त्यसै प्रकार भेद बुद्धिले एक आत्मा पनि अनेक सा प्रतीत हुन्छ। अतः विचारको द्वारा नै आत्माको ज्ञान प्राप्त गर्नुपर्छ। गुरुको मुखबाट श्रवण गरिएको तथा भालोभाँति प्रयोगमा ल्याएको विशेष मननद्वारा नै आत्मतत्त्वलाई साक्षात्कार गर्नु उचित हो। यस प्रकार आत्मालाई जानी मनुष्य अनायास बन्धनबाट मुक्त हुन्छ। यो सम्पूर्ण चराचर जगत मायाको जाल हो। ममताले उपलक्षित हुने यो महान संसार मायामय छ। ममतालाई हटाइदियो भने बन्धनबाट अनायास छुटकारा मिल्छ। म को हुँ, तिमी को हौ तथा महामायाको आश्रय रहने अन्य व्यक्तिहरू कहाँबाट आए? यो सारा प्रपञ्च बोकाको गलामा लट्किरहेको स्तनको भाँति निरर्थक छ, निष्फल छ, प्रकाशहीन छ तथा धुम समूहको भाँति निस्सार छ। फेरि सम्झाउनुहुन्छ, त्यसैले यमराज तिमी सर्वथा प्रयत्न गरी आत्मतत्त्वको चिन्तन गर। लोमशजी भन्नुहुन्छ, भगवान शङ्करले यस प्रकार उपदेश दिई यमराज ज्ञानवान भई त्यो समय साक्षात् आत्मस्वरूपले स्थित भए। ती कर्मले सबैका शासक हुन्। सब प्राणीहरूले उनको कर्मअनुसार, प्राणीहरूलाई उनको कर्मअनुसार यमराजले दण्ड या पुरस्कार दिन्छन्। ती आफ्ना चित्तलाई एकाग्र राखी सदा सबै भूत तथा मनुष्यको कल्याण गर्छन् भनेर यहाँनिर भन्ने कुरा आयो। र अब अर्को अध्यायमा हामी पढ्छौँ कार्तिकेयजीको स्तुति र उनद्वारा पर्वतलाई वरदान तथा महाराज श्वेतको चरित्र कुरा आउँछ। ऋषिहरूले सोध्छन्, सुतजी, महात्मा कुमारले युद्धमा तारकासुरलाई मारेर फेरि के महान अद्भुत कर्म गरे त्यो बताउनुहोस्। सानै थिए त्यही पनि उनले मारे। सुतजी भन्नुहुन्छ, तारकासुरलाई मारेकोदेखि इन्द्रादि सबै देवता धेरै प्रसन्न भए र सम्पूर्ण लोकलाई पवित्र गर्ने कुमार कार्तिकेयको स्तुति गर्दछन्। उनीहरू भन्छन्, कल्याण स्वरूप भगवान कार्तिकेयलाई नमस्कार छ, शिवनन्दन हजुर नमस्कार छ, विश्वबन्धु हजुरलाई नमस्कार छ, विश्वभावन हजुरलाई नमस्कार। जसले हजुरको दर्शन गर्यो त्यो चाण्डाल पनि सर्वश्रेष्ठ भयो। हे जगतबन्धु, हामी हजुरलाई नमस्कार गर्छौँ। देव, यो समय हामी तपाईँको शरणमा आएका छौँ भनेर यहाँनिर कुरा हुन्छ। 31औं अध्यायको 81 र 82 श्लोकमा चाहिँ नम कल्याण रूपाय नमस्ते शिवनन्दन विश्वबन्धु नमस्तेस्तु नमस्ते विश्वभावन वरिष्ठ स्वपचार्यस्तु कृतं वै दर्शनं तव त्वं नमामो जगद्बन्धु त्वं वयं शरणं गता भने भनेर देवताहरूले यसरी गरेको स्थिति सुनि प्रसन्नताले भरिएका पर्वतले पनि सर्वतोभावले गिरिजा कुमारको स्तुति गर्छन्। देवताले स्तुति गरे, अब पर्वतको पालो। पर्वत भन्छन्, भगवान हजुर अनाथका नाथ हुनुहुन्छ, हे शङ्कर नन्दन हजुरलाई नमस्कार छ। श्रेष्ठ देवताद्वारा पूजनीय हजुरलाई नमस्कार। ज्ञान वेत्ताओमा श्रेष्ठ हजुरलाई नमस्कार। महादानव तारकासुरको विनाश गर्ने हे कुमार हजुरलाई नमस्कार। देववर हजुरलाई नमस्कार। हामीमा प्रसन्न हुनुहोस् भनेर यहाँ पर्वतले पनि भन्छ। त्वं नाथोसि ह्यनाथानां शङ्करात्मजते नमः नमो देववरै पूज्य नमो ज्ञानविदाम्बर नमोस्तुते दानववर्य हन्त नमोस्तुते देववर प्रसीद। यो केदारखण्डको माहेश्वर खण्ड केदारखण्डको 84औं देखि कि 85औं श्लोकको कुरा हो। र पर्वतद्वारा यस प्रकार स्तुति गरेपछि शङ्कर र पार्वतीका पुत्र एवं वरदातामा श्रेष्ठ स्वामी कार्तिकेय धेरै सन्तुष्ट हुनुभयो र वर दिँदै भन्नुहुन्छ, मेरु आदि समस्त पर्वतगण, तपाईहरू सबैहरू मेरा वन्दनीय र प्रयत्नपूर्वक पूजनीय हुनुहुन्छ। तपस्वी, ज्ञानी, कर्मयोगी पनि निरन्तर हजुरको सेवा गर्नेछन्। हजुरहरू मेरो वचनले सम्पूर्ण जगतलाई पवित्र गर्न सक्नुहुनेछ। पर्वत सम्बन्धी सबै तीर्थ स्थान तीर्थहरू हुन्छन् र तीर्थ स्वरूप चाहिँ भनौँ पर्वतका स्थान तीर्थ स्वरूप हुन्छन्। हजुरका माथि दिव्य शिवालय, दिव्य मन्दिर, ठुला ठुला विचित्र गृह तथा दिव्य तपोवन सुशोभित हुन्छन्। यति मात्रै होइन, भगवान शङ्करको विशिष्ट स्वरूप तथा विशिष्ट लिङ्ग पनि हजुरको शिखरमा विराजमान हुन्छन्। यी जो मेरा हजुरबाहरू पर्वतश्रेष्ठ हिमवान छन्, मेरा हजुरबा पर्वत श्रेष्ठ हिमवान हुन्, आजदेखि यी महाभाग तपस्वीहरूलाई फलदाता दिन्छन्। हे गिरिराज मेरु, पुण्यात्माका परात्म आश्रय हुनुहोस्। गिरिश्रेष्ठ लोकालोक तथा महायशस्वी उदयगिरी यी दुवै शिवलिङ्ग स्वरूप ठानिनेछन्। गिरि लोकालोक र उदयगिरी, श्रीशैल, महेन्द्रगिरी, महाचल, माल्यवान, मलयगिरी, विन्ध्याचल, गन्धमादन, श्वेतकूट, त्रिकूट तथा दरदूर पर्वत यी र अरू धेरै पर्वत लिङ्ग स्वरूप मानिन्छन् र मेरो वचनले यी सबै पापको विनाश गर्छ। शङ्करपुत्र भगवान कार्तिकेयले यस प्रकार यी सबै पर्वतलाई वरदान दिनुभयो। जसको मुखमा सदा नमः शिवाय पञ्चाक्षर मन्त्रको जप हुन्छ, जसको चित्त सदा भगवान शिवको चिन्तनमा संलग्न हुन्छ, जो सब प्राणीको प्रति समभाव राख्नुहुन्छ, अर्काको निन्दामा जसको वाणी मुख रहन्छ र जो पराई स्त्रीप्रति आफ्नोमा नपुंसक भाव राख्छ, त्यस्तै उपासक पर भगवान शिवको विशेष कृपा हुन्छ भनेर भन्नुभएको छ। अनि शौनकजी भन्नुहुन्छ, महाभाग, हामीले कुमार कार्तिकेयको विशिष्ट चरित्रको श्रवण गर्यौं, जुन धेरै परम मङ्गलमय छ। अब हामी राजा धीराज श्वेतको परम अद्भुत चरित्रको विषयमा जान्न चाहन्छौँ, जसले आफ्नो भारी शिवभक्तिको प्रभावले भगवान शिवलाई भलीभाँति सन्तुष्ट गरे। जो व्यक्ति भक्तिपूर्वक महादेवजीको आराधना गर्छन् त्यही नै भक्त हुन् र त्यही नै महात्मा हुन् र त्यही नै कर्मयोगी र ज्ञानी हुन् भनेर भन्नुहुन्छ। फेरि लोमशले भन्नुहुन्छ, महाभागका महर्षिहरू, राजा श्वेतको परम अद्भुत चरित्र सुन्नुहोस्। महात्मा श्वेत आफ्नो राज्यमा सबै प्रकारको भोग लगाउँथे, भोग भोग्थे र उनको बुद्धि सदा धर्ममा संलग्न रहन्थ्यो। उनले धर्मको अनुसार प्रजालाई प्रसन्न राख्दै समस्त पृथ्वीको पालन गरे। ती ब्राह्मण भक्त, सत्यवादी, शूरवीर तथा निरन्तर शिवजीको भजनमा तत्पर रहन्थे। राजा श्वेत आफ्नी बढी चढी शक्तिले राज्यको शासन र शक्तिभाव भक्तिभावले भगवान शिवको आराधना गर्थे। यस प्रकार परमेश्वरको आराधना गर्दै गर्दै महाराज श्वेतको सारा आयु बित्यो। उनको मनमा न कहिले व्यथा भयो न शरीरमा कुनै रोग भयो। यो संसारिक उपद्रव महाराज श्वेतलाई कहिल्यै नष्ट तुल्याउन सकेनन्। उनको राज्यमा सबै व्यक्ति निर्भय हुन्थे, कसैलाई कुनै उपद्रव थिएन। महाराजको राज्यमा नजोतिकन नै अनाज पैदा हुन्थ्यो। ब्राह्मण तपस्यामा संलग्न रहन्थे। अरू व्यक्ति पनि आफ्नो आफ्नो वर्ण तथा आश्रम सम्बन्धी धर्मको पालन गर्थे। सारा पृथ्वीमा प्राय सर्वत्र मङ्गलमय उत्सव भइरहन्थ्यो। अनि भगवान शिवको कृपाले महात्मा राजा श्वेतको राज्यमा सबै प्रजा सदा मानसिक कष्टले रहित आनन्दमग्न तथा सुखी रहन्थे। कहिले कसैको पनि पुत्रको मृत्यु देख्नु पर्दैन थियो, दुःख कसैले उठाउनु पर्दैन थियो। अपमान, महामारी तथा दरिद्रताको कष्ट पनि त्यहाँ थिएन। सबैतिर शान्ति नै शान्ति थियो, खुसी नै खुसी थियो। यस प्रकार भगवान शिवको पूजामा लागेका महात्मा राजा श्वेतको जीवनमा धेरै ठुलो समयसम्म सफलतापूर्वक बित्यो। एक दिनको कुरा हो, राजा श्वेत परमार्थदाता शङ्करजीको आराधनामा लागेका थिए। त्यसै समय यमराजले उनका नजिक आफ्नो दूतलाई पठाए। ती दूतलाई आज्ञा दिए कि चित्रगुप्तको कथनअनुसार राजा श्वेतको आयु पुरा भयो, अतः उनलाई शीघ्र ल्याऊ। जो आज्ञा भनी दूतले पनि यमराजको आज्ञा स्वीकार गर्यो। राजालाई लिनको इच्छाले भगवान शिवको मन्दिरमा आयो। उनको हातमा काल पास थियो तथा त्यो आकृतिमा बडो भयानक थिए। यमदूतले शीघ्रतापूर्वक त्यहाँ आएर देखे महाराज गहिरी समाधि लगाई भगवान शिवको समीप बस्नुभएको थियो। उहाँलाई देखि उनको मनमा जिउँ त्युँ हलचल भयो र ती सब चित्रलिखितको भाँति निषेध भयो। अतः यमदूत धर्मराजको आज्ञाको पालन गर्न सकेन। यो सब जानेर यमराज स्वयं त्यहाँ आउनुभयो। उहाँले राजालाई सहसा लानको लागि आफ्नो दण्ड उठाउनुभयो। धर्मले देख्नुभयो महाबाहु श्वेत शिव भक्तिले युक्त भई भगवान शिवको चिन्तनमा तत्पर हुनुहुन्थ्यो। केवल ज्ञानको आश्रम लिनुभएको थियो। शान्त भावले विराजमान हुनुहुन्थ्यो। राजाको यो रूपदेखि महाराजको मनमा पनि बडो हलचल भयो। त्यो अत्यन्तै व्याकुल भई सहसा चित्रलिखितको भाँति भए। त्यसपछि प्रजाको विनाश गर्ने काल पनि तत्काल त्यहाँ आयो। उहाँलाई पनि शिवपूजा पारायण राजालाई तथा मन्दिरको द्वारमा खडा भएका दूतसहित यमराजलाई देख्यो। देखेपछि यमराजले सोध्छन्, धर्मराज, के कारण हो जो अहिलेसम्म तिमीले यो राजालाई लगाएका छैनौ? तिम्रो साथ यमदूत पनि छ, किन डराएका छौ? तब राजाले नम्रतापूर्वक भन्छन्, यो राजा भगवान शिव भक्तका हुन्, शिवभक्त हुन्, शिवका भक्तै हुन् यिनी, अत यिनको उल्लङ्घन गर्नु हाम्रो लागि अत्यन्त कठिन छ। त्रिशूलधारी महादेवजीको भयले हामी यहाँ चित्रलिखित पुतलीको भाँति खडा छौँ। यमराजको यो कुरा सुनि काल देवता रिसाएर उठे तथा राजालाई मार्नको लागि उनले बडो वेगले ढाल र तरबार उठाए। उनको ढाल सूर्यको समान आकृति भएको 8 पुलीले सुशोभित थियो। त्यो उनी क्रोधमा भरी शिवालयमा घुसे। उहाँ उनले देखे राजा श्वेत एकाग्र चित्तले विशुद्ध ज्ञान स्वरूप चिन्मय स्वयं प्रकाश परमात्माको चिन्तन गरिरहेका थिए। त्यस्तो अवस्थामा उनलाई देखि काल अहङ्कारवश जाउँ जसरी त्यहाँ जानको लागि उत्सुक भए। त्यही क्षणमा भक्तवत्सल भगवान शङ्करले आफ्नो भक्तको रक्षा गर्दै तेस्रो नेत्र खोली कालकोतिर देख्नुभयो। उहाँले देख्दा नै कालदेव तत्काल जलेर भस्म भए। राजा श्वेत जब समाधिबाट विरत भए तब बाह्य ज्ञान हुनेपछि उहाँले बिस्तारै आँखा खोलेर हेरे। त्यो समय त्यहाँ उनको सामने काल, उनको नजिकै कालदेव अद्भुत रूपले जलिरहेका थिए। राजाले बार बार उनकातिर देखे र भगवान शङ्करलाई प्रार्थना गरे, भन्छन्, सबैको दुःखलाई दूर गर्ने शान्त स्वरूप स्वयं प्रकाश एवं स्वयम्भू रूप हजुर भगवान शङ्कर नमस्कार। व्यवधान शून्य सूक्ष्म स्वरूप तथा ज्योतिको अधिपति महादेवजीलाई नमस्कार। हे जगदीश्वर, हजुर सबैका रक्षक हुनुहुन्छ। हजुर यस जगतका पिता, माता, सुहृद, सखा, बन्धु, स्वजन, स्वामी तथा ईश्वर हुनुहुन्छ। शम्भु, हजुरले यो के गर्नुभयो? कसलाई मेरो अगाडि जलाइदिनु भयो? म त केही पनि जान्दिनँ, यो के भयो? कसले यो भारी बहुत ठुलो अद्भुत कार्य गर्यो प्रभु? यस प्रकार प्रार्थना गरेपछि राजा श्वेतको विलाप सुनि लोक कल्याणकारी भगवान शङ्कर भन्नुहुन्छ, राजन, यो काल हो, तिम्रो रक्षाको लागि मैले यसलाई जलाइदिएँ। राजा श्वेतले भन्नु, भगवान, यसले कस्तो त्यस्तो कुकृत्य गर्यो जसले हजुरलाई यसलाई मार्नको लागि विवश गरिदियो? भगवान शिव भन्नुहुन्छ, महाराज, यो संसारको समस्त प्राणीको भक्षक हो। यो समय यो क्रूर काल तिमीलाई आफ्नो ग्रास बनाउन लागि आएको थियो। अतः धेरै जीवलाई कल्याण गर्नको इच्छाले मैले यसलाई जलाइदिएँ, किनकि जो पापी, अतिशय अधर्मपरायण, लोक विनाशकारी तथा पाखण्डी छन्, त्यो मेरोद्वारा वध्य छन्। भगवान शिवको यो कुरा सुनि राजा श्वेतले भन्छन्, भगवान, काल हजुरको आज्ञा शिरोधार्य गर्दै लोकमा सबैलाई नियन्त्रणमा राख्छ।
हजुरकै आदेशले यो तिनै लोकमा विचरण गर्छ। यसैको डरले यो संसार सदा पुण्य कर्ममा अनुष्ठान गर्छन्। त्यसैले हजुर कृपा गरी फेरि शीघ्र यसलाई जीवित गरिदिनुहोस्। तब शिवजीले काललाई फेरि जीवित गरिदिनु भयो। त्यसपछि श्रेष्ठ राजा श्वेतले काललाई आफ्नो हृदयमा लगाउनुभयो। यस प्रकार चेतना आएपछि कालले भगवान शङ्करको स्तुति गरी भन्छ, कालको विनाश गरिदिने हे देवेश्वर, हजुर त्रिपुरासुरको संहार गर्नेवाला हुनुहुन्छ। हे प्रभु जगतपति, हजुरले कामदेवलाई जलाएर उसलाई अनङ्ग अङ्गहीन बनाइदिनु भयो तथा हजुरले नै अत्यन्त अद्भुत ढङ्गले दक्ष यज्ञको विनाश गर्नुभयो। महान लिङ्ग रूपले आफ्नो हजुरले तिनै लोकको व्याप्त गरिदिनु भयो। सम्पूर्ण देवता र असुरले सबैलाई आफ्नोमा लीन गर्नको कारण हजुरको स्वरूपलाई लिङ्ग भन्छन्। देव देवेश्वर हजुरकोलाई नमस्कार छ। हे विश्वमङ्गल हजुरलाई नमस्कार छ। नीलकण्ठ रूपमा हजुरलाई नमस्कार। मस्तकमा जटाजोड धारण गर्ने हजुरलाई नमस्कार। हजुर कारणका पनि कारण हुनुहुन्छ, हजुरलाई नमस्कार। हजुर मङ्गलका पनि मङ्गल रूप हुनुहुन्छ, हजुरलाई नमस्कार। बुद्धिहीनका पालक हजुर ज्ञानीका लागि ज्ञानात्मा हुनुहुन्छ र मनीषी पुरुषको लागि परम मनीषी हुनुहुन्छ। विश्वका एकमात्र बन्धु महेश्वर हजुर आदिदेव हुनुहुन्छ, पुराण पुरुष हुनुहुन्छ तथा हजुर नै सबै कुरा हुनुहुन्छ। वेदान्तद्वारा हजुर जान्ने योग्य हुनुहुन्छ। हजुरको महिमा र प्रभाव महान छ। महानुभाव सन्त हजुरको नाम र गुणको सबैतिर कीर्तन गर्छन्। हे महेश, आज नै तिनै लोकको सृष्टि, हजुर नै तिनै लोकको सृष्टि गर्ने हुनुहुन्छ। हजुर नै यिनको पालन गर्नुहुन्छ र संहार गर्नुहुन्छ। हजुर सम्पूर्ण भूतका स्वामी हुनुहुन्छ। यस प्रकार कालले त्यो समय जगदीश्वर शिवको स्तमन गर्यो। त्यसपछि राजा श्वेतलाई भन्यो, श्वेतले भन्छन् राजन, श्वेतलाई पनि कालले भन्छन् राजन, सम्पूर्ण मनुष्यलोकमा तिमीभन्दा बढ्ता अर्को कुनै पुरुष छैन, किनकि तिमीले तिनै लोकको लागि अजेय म काललाई पनि जित्यौ। आजबाट म तिम्रो अनुगामी भएँ। महादेवजीको तर्फबाट मलाई अभयदान गर। राजाले भन्छन्, भगवान, तपाईँ त साक्षात् शिवको नै एक श्रेष्ठ स्वरूप हुनुहुन्छ। सम्पूर्ण प्राणीको पालन तथा संहार तपाईँकै हो, स्वरूप हो। तपाईँ नै सबैका नियन्ता हो। त्यसैले तपाईँ मेरो पूजनीय हुनुहुन्छ, परम पूजनीय हुनुहुन्छ। आत्मसाक्षात्कारको साधनमा लगेका समस्त पुण्यात्मा पुरुष तपाईँको भय मान्दैकै कारण विविध भावले परमेश्वरको शरण लिन्छन्। यस प्रकार परम धर्मात्मा राजा श्वेत रक्षित भई कालले भगवान शिवको कृपा प्राप्त गर्यो। फेरि पुनः नवीन चेतन प्राप्त भयो। त्यस पछाडि ती कालदेव यमराज मृत्यु तथा यमदूतका साथ भगवान शिव र महाराज श्वेतलाई प्रणाम गरी आफ्नो निवासस्थान गयो र त्यहाँ उसले सबै दूतलाई बोलाएर भन्यो, दूतगण, संसारमा जो व्यक्ति विभूतिको द्वारा त्रिपुण्ड धारण गर्छन्, मस्तकमा जटा र गलामा रुद्राक्ष माला लाग्छन्, यस्ता लोकलाई तिमी कहिल्यै मेरो लोकमा नल्याऊ। जो उत्तम भक्तिभावले भगवान सदाशिवको पूजा गर्छ ती साक्षात् रुद्रको स्वरूप हो। जो मस्तकमा एक रुद्राक्ष धारण गर्छ, ललाटमा त्रिपुण्ड लगाउँछ तथा जो साधु पुरुष पञ्चाक्षर मन्त्रको सदा जप गर्छन् ती सदा मद्वारा पूजित छन्। तिमीहरूले नै पूजा गर्नुपर्ने हुन्छ। जुन राष्ट्र, देश अथवा ग्राममा शिवभक्त देखिँदैनन् त्यो श्मशानभन्दा पनि बढेर अशुभ हुन्छ। यमराजले पनि आफ्ना सेवकलाई त्यस्तै आदेश दिए। भगवान महेश्वरको पराभक्तिले युक्त महाराज श्वेत जब कालबाट निर्भय भए तब उनले भगवान शिवको सायुज्य प्राप्त गरे। पवित्र बुद्धि भएका ज्ञानी पुरुषले पनि अनेक जन्मको पश्चात भगवान शिवको भक्ति प्राप्त हुन्छ। मनुष्यलाई चाहे कि त्यो सदैव भगवान सदाशिवको, मनुष्यले सधैँ भगवान शिवको सेवन, वन्दन र पूजन गर्नुपर्छ भनेर यहाँ लोमशजीले ऋषिहरूलाई बताएको कुरा सुन्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि शमीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। र हिजो हामीले शिव महापुराणको माहेश्वर खण्डको 32औं अध्यायसम्मका कथा पारायण गरेका थियौँ र आज हामी 33औं अध्यायदेखिका कथाहरू पारायण गर्छौँ। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। अथ त्रयत्रिंशोऽध्याय ऋषयोचु। किन्नाम च किरातो भूत् किं तेन व्रतमाहितं तत्त्वं कथय विप्रेन्द्र परं कौतूहलं हिन। तत्सर्वं श्रोतुमिच्छामो यथा तथ्येन कथ्यतां न ह्यन्यो विद्यते लोके त्वदीना वदतां वर। तस्मात् कथ्य भो विप्र सर्वं शुश्रूषुं हिन। एवं मुक्त सदा तेन शौनकेन महात्मना कथयामास तत्सर्वं पुष्कसेन कृतं यत्। लोमशोवाच आसीत् पुरा महारौद्र चण्डो नाम दुरात्मनां क्रूरसङ्गो निष्कृतिको भूतानां भयवाहक। जालेन मत्स्यदुष्टात्मा घातयन्त्यनिशं खलु कुम्भले मृगांस पदार्थ कृष्णसारां च सल्लकान् खड्गाञ्चैव दुष्टात्मा दृष्ट्वा काष्ठे च पावनं क्षणितो घात यत्कृतो ब्राह्मणाच्च विशेषतः। लुब्धको हि महापापो दुष्ट दुष्ट जनप्रिय भार्या यथा तथा विधा तस्य पुष्कसस्य महाभया। एवं विहरतस्तस्य बहुकाल ते पर्वत गते बहुति काले पापुघने रतसज। निसङ्गे जलमादय क्षुद्विषान्वितो एकदा निशि पापीया श्रीवृक्षोपरि संस्थितः। कोलमं त्वं धनुष्पाणिर्जागर्ष्य निमिषेण हि माघमासे सीतायां वै चतुर्दश्यां मथाकृत। मृगमार्गविलोकार्थी बिल्वपत्राण्यपातयत्। श्रीवृक्षपर्णानि बहूनि तत्र सस्य छेदयामास रुषान्वितोऽपि। श्रीवृक्षमूले परिवर्तमाने लिङ्गं तस्योपरि दृष्टभाव। भवर्षगण्डूषजलं दुरात्मा यदृच्छया तानि शिवे पतन्ति। श्रीवृक्षपर्णानि च दैवयोगात् जातं च सर्वं शिवपूजनं तत्। गण्डूषवारिणा तेन स्नपनं च कृतं महत्। बिल्वपत्रैरसङ्ख्यातैर्भजनं महत्कृतम्। अज्ञानेनापि भो विप्र पुष्कसेन दुरात्मना माघमासे शीते पक्षे त्रयोदश्यां विदुषदये। पुष्कसोत दुराचारो बाक्षादवतारा ततार च आगत्य जलसङ्काशं मत्स्य हन्तुं प्रचक्रमे। लुब्धकस्य विभार्या भुन्नाम्ना चैव गणोधरी दिशत पापनिरत परद्रव्या पहारिणी। गृहान्निर्गत्य साहाय्ये पुरद्वार बहिस्थिता वनमार्ग पश्यन्ति पत्युरागमनेच्छया। चिराद्दर्दरी नायान्ते चिन्तयामास लुब्धकी अद्य बेलायामागता सर्वलुब्धका। तमस्तोमेन संसन्नाद सदस्रो दिश रात्र्यामद्वयं यातं किं मतङ्ग समागत। किं वा केसरलोभेन सिंहेनैव विदारिता किं भुजं गम्पणारत्न हायि विसर्जिता। किं वा बारहदष्टाङ्ग्रधाते पञ्चत्वमागत मधुलोभेन विच्यागात् स वै प्रपतितो भुवि। क्वान्वेषयामि पृच्छामि क्व गच्छामि च कथं प्रति एवं विलप्य बहुधा निवृत्ता गृहं प्रति। नैव नो जलं किञ्चिन्न भुक्तं न दिने दया अचिन्तायत्निं परं चापि लुब्धके त्वयन्निशाम्। अथ प्रभाते विमले पुष्कसी वनमाययौ असनार्थं च तस्यान्नं दामादाय त्वरिता सती। ब्रह्ममाणा वने तस्मिन् ददर्श महतीं नदीं तस्य स्थिरे समासीनं स्वपतिं प्रेक्ष्य त्वदनं कुलन स्थाप्य नदीं तर्तुं प्रचक्रमे निरीक्ष्य चातमस्यांस जालप्रोतांस नमानयत्। तावत्युक्तचण्डोषा बेहि शीघ्रं च भक्षय अन्नं तदर्थमातिनीत उपस्य दिवसं मया। कृतं किमद्य मन्द गन्ते हनि च किं कृतं नासितं च त्वया मूढलङ्घितेनाद्य पार्मिना नद्यां स्नातौ तथा तौ च दम्पती च शुचिं व्रतौ। यावद्व्रतस्य भोक्तुं च तावत् स्वयमागत तेन सर्वं भक्षितं च तदन्नं स्वयमेव हि। चण्डीं प्रकुपिता चैव स्वानं हन्तुम् उपस्थिता। आवयोर्भक्षितं चान्नमनेनैव च पापिन किं च भक्षयसे मूढ भविता भुक्षित। एवं तयुक्तचण्डोऽसौ बभाषे तं विभप्रिय यच्च न भक्षितं चान्नं तेनाहं परिदूषित। किमनेन शरीरेण न शरीरेण गतायुष शरीरं दुर्लभं च लोके पूज्यते क्षणभङ्गुरम्। ये पुष्णन्ति निजं देहं सर्वभावेन चाहता मूढास्ते पापिनो गेया लोकभयबहिष्कृता। तस्मान्मानं परित्यज्य कृतं च दुरवग्रह्यं स्वस्था भव निर्विमर्शेन तत्त्वबुद्ध्या स्थिरा भव। बोधिता तेन चण्डीसा पुष्कसेन सदा भृशं जागरादि सम्मर्द पुष्कसोऽपि चतुर्दशीं। शिवरात्रि प्रसङ्गाच्च जायते यदसंशयं तज्ज्ञानं परमं प्राप्तो शिवरात्रि प्रसङ्गतः। यमद्वयं च संजात मम वास्यं तु तत्र वै आगताश्च गणास्तत्र बहवः शिवनोदिता विमानानि बहून्यत्र आगतानि तदङ्क्यतं दृष्टानि तेन तान्येव विमानानि गणास्तथा। उवाच परया भक्त्यां पुष्कसोऽपि शब्दान् प्रति कस्मात् समागता यूयं सर्वे रुद्राक्षधारिणः। विमानस्थाश्च केचिच्च विषारूढाश्च केचन सर्वे स्फटिकसङ्काशा सर्वे चन्द्रार्धशेखरा। कपर्दिन शर्म परिहितवाससो भुजङ्गभोगे कृतहारभूषणा। श्रीअनिता रुद्रसमानवीर्या यथा दत्तं भो वददाद्मनोचितम्। पुष्कसेन तदा पृष्टा ऊचु सर्वे च पार्पदा रुद्रस्य देवदेवस्य संनम्रा कमलेक्षण ऊचु। प्रेषितास्म वयं चण्ड शिवेन परमेशेन आगच्छ त्वरितो भूत्वा संश्रीको नमारुहा। लिङ्गार्चनं कृतं यच्च त्वया रात्रौ शिवस्य च तेन कर्म विपाकेन प्राप्तुषि शिवसन्निधिं। त्वक्तो वीरभद्रेण उवाच प्रसन्निव। पुष्कसोऽपि स्वया बुद्ध्या प्रस्तावसंवच। पुष्कस उवाच किं मया कृतमद्यैव पापिना हिंसकेन च मृगया रसिकेनैव पुष्कसेन दुरात्मना। पापाचारो हयं नित्यं कथं स्वर्ग व्रजाम्यहं कथं लिङ्गार्चनमिदं कृतमस्ति तदुच्यताम्। परं कौतुकमापन्न पृच्छामि तं यथा ततं कथयस्व महाभाग सर्वं चैव यथाविधि। इत्येवं पृच्छतस्तस्य पुष्कसस्य यथाविधि कथयामास तत्सर्वं शिवधर्मं मुदान्वित। वीरभद्रोवाच देवदेवो महादेवो देवानां प्रतिरीश्वर परितुष्टो हे चण्ड स महेश उमापति। प्रासङ्गिक त्वया माघे कृतं लिङ्गार्चनं त्वया शिवतुषिकरं चाद्य पूतोषि त्वं न संशय। शिवरात्र्यां प्रसङ्गेन कृतमर्चनमेव च कोलं निरीक्षणमाभेन बिल्वपत्राणि चैव हि छेदितानि त्वया चण्डपतितानि तथैव हि लिङ्गस्य हस्तगतानि तेन तं प्रकृति प्रभो। ततश्च जागरो जातो महान् वृक्षपरिध्रुवं तेनैव जागरेणैव तुदुसप्तअग्निस्वरं छलेनैव महाभाग कुलसन्दर्शनेन हि शिवरात्रिदिने चात्र स्वप्नस्तेन च शोषित। तेनोपवासेन च जागरेण तुष्टो यशो देववरो महात्मा। तव प्रसादाय महानुभावो ददाति सर्वान् वरदो महास। एवमुक्त तदा तेन वीरभद्रेण धीमता पुष्कसोऽपि विमानास्म्यग्रामारुह च पश्यताम्। गणानां देवतानां च सर्वेषां प्राणिनामपि तदा दुन्दुभयो दुर्भेयस्तु वीणा वेणुमृदङ्गानि तस्य चाग्रे गतानि च जगुर्गन्धर्वपतयो नणितु चाप्सरगणा विद्याधरगणा सर्वे तुष्टभूषितचारणा चामरे वरबीजमानो हि चत्रैः च विविधैरपि महोत्सवेन महता आनीतो गन्धमादनं शिवसान्निध्यमागच्छण्डुसनो तेन कर्मणा। शिवरात्रिउपवासेन परं स्थानं समागतं पुष्कसोऽपि तथा प्राप्त प्रसङ्गेन सदाशिवं। किं पुनः श्रद्धया युक्ता शिवाय परमात्मने पुष्पादिकं फलं गन्धं ताम्बूलं भक्ष्यमृदिमत् ये प्रयच्छन्ति लोकेऽस्मिन् मुद्रास्ते न संशय। चरणेन वै पुष्कसेन सफलं तस्य चाभवत् प्रसङ्गेनापि तेनैव कृतं चाल्पबुद्धिना। ऋषौचु किं फलं तस्य च देश केन चैव पुनः कृतं कस्मात् व्रतमिदं जातं कृतं केन पुरा विभु। लोमशोवाच यदा सृष्टं जगत् सर्वं ब्रह्मणा परमेष्ठिना कालचक्रं तदा जातं पुराराशिमन्वितम्। द्वादश राशयस्तत्र नक्षत्राणि तथैव च सप्तविंशति सङ्ख्यानि मुख्यानि च सिद्धये। एवं सर्वं समृद्धं च राशिभिरूढमिस्तदा कालचक्राणि काल क्रीडयन् सृजते जगत्। आब्रह्मणस्तम्भं पर्यन्तं सृजते हन्ति च निबद्धमस्ति तेनैव कालेनैकेन बोधिजा। कालो हि बलवान् लोके एक एव न चापर तस्मात् कालात्मकं सर्वमिदं नास्त्यत्र संशय। आदौ काल कालनाच लोकनायक नायक ततो लोकाहि संजाता सृष्टि च तदनन्तरम्। सृष्टिर्लवो हि सञ्जातो लवाच्य लक्षणमेव च क्षणाच्च निमिषं जातं प्राणिनां निरन्तरं निमिषाणां च संज्ञां वै फल इत्यभिधीयते। पञ्चदश अहोरात्रे पक्ष इत्यभिधीयते। पक्षवां मास एव स्यान्मास द्वादशवत्सर तं कालं ज्ञातुकामेन कार्यं ज्ञानविलक्षणे। प्रतिपदिनमारभ्य पौर्णमास्यन्तमेव च पक्षं पूर्णो हि यस्माच्च पूर्णिमेत्यभिधीयते। पूर्णचन्द्रमसि या तु सा पूर्णा देवता प्रिया नष्टस्तु चन्द्रो यस्यां वा अमावास्या कथिता बुधैः। अग्निस्वातादिभिर्नृणां प्रियान्ति बभूवः त्रिसन्दिनानि हेतानि पुण्यकाले तानि च। तेषां मध्ये विशेषो यस्तं शृणुध्वं द्विजोत्तमा। योगानां वा व्यतिपात ऊढूनां श्रवणस्तथा अमावस्यातिथीनां च पूर्णिमा वै तथैव च। गङ्गातयस्तथा ज्ञेया पवित्रदानकर्मणि तथाष्टमी प्रिया शम्भो गणेशस्य चतुर्थिका। पञ्चमी नागराजस्य कुमारस्य षष्टिका भानुस्य सप्तमी ज्ञेया नवमी चण्डिका प्रिया। ब्रह्मणो दशमी ज्ञेया रुद्रस्य एकादशी तथा विष्णुप्रिया द्वादशी च अन्तकस्य त्रयोदशी। त्रयोदशी शम्भु प्रिया नास्त्यत्र संशय निशीथ संयुक्ता या तु कृष्णपक्षे चतुर्दशी। उपस्या सा तिथि श्रेष्ठा शिव सायुजकारिणी। शिवरात्रि तिथि ख्याता सर्वपापप्रणाशिनी। अथैवोदारन्तिममितिहासं पुरातनं। ब्राह्मणी विधवा काचित् पुरा ह्यासीत् चञ्चला सपचा वीरता सा च कामुकी कामहेतुतः। तस्यां तस्य सुतो जातः सपचस्य दुरात्मन दोषहो दुष्टनामात्मा सर्वधर्म बहिष्कृत। महापापप्रयोगाच्च पापमारभते सदा कितवसुरापायी ते च गुरुतल्वग। मृगयुश्च दुरात्मासो कर्मचण्डाल एव स अधर्मिष्ठो यसदृत कदाचित् शिवालयं शिवरात्रिं च सम्प्राप्तो युषित शिवसन्निधौ। श्रवणं शैवशास्त्रस्य यदृच्छा जातमन्तिके शिवस्य लिङ्गरूपस्य स्वयंभुव यदा यतदा। स एकत्र सिद्धो दुष्ट शिवरात्रिं जागरत तेन कर्म विभागेन पुण्यं यो निभवाप्तवान्। भुक्त्या पुण्यतामान् लोकानुसिद्ध सरस्वती समा चित्राङ्गदस्य पुत्रो भूत् पालेश्वर लक्षणं नाम विजितवीर्योऽसौ सुभगसञ्चुरीप्रिय राज्यं महतरं प्राप्य निस्तम्भो हि महानबुद्ध। शिवे भक्तिं प्रकुर्वाण शिवकर्म परभवत् शिवशास्त्रं पुरस्कृत्य शिवपूजन तत्पर। रात्रौ जागरणं यत्र करोति शिवसन्निधौ शिवस्य गाथा गायन्तु आनन्दाश्रुणकान्मुहुः प्रमुञ्चं शैव नेत्राभ्यां रोमं च पुलकावृत। आयुष्यं च गतं तस्य शिवध्यानपरस्य च शिवो हि सुलभो लोके पशूनां ज्ञानिनामपि। संसेवितुं सुखप्राप्स्य एक एव सदाशिव शिवरात्र्युपवासेन प्राप्तो ज्ञानमनुत्तमम्। ज्ञानात् सर्वमनुप्राप्तं भूतसं निरन्तरं सर्वभूतात्मकं ज्ञात्वा केवलं च सदाशिवं। विना शिवेन यत्किञ्चिन्नास्ति तत्र न क्वचित्। एवं पूर्णनिष्प्रपञ्चं ज्ञानं प्राप्य दुर्लभं प्राप्तज्ञानस्तदा राजा ज्ञातो हि शिववल्लभे। मुक्तिं सायुजतां प्राप्तो शिवरात्रिरुपोषणात् तेन लब्धं शिवात् जन्म पुरा यत्कथितं मया। दाक्षायणी वियोगाच्च जटाजुटया विसराद् च य उत्पन्नो मस्तकाच्च शिवस्य परमात्मन। वीरभद्रे विख्यातो दक्षयज्ञविनाशन। शिवरात्रिव्रतेनैव तारिता बहवः पुरा प्राप्ता सिद्धिं पुरा विप्रा भरताद्यस्य देहिन। मान्धाता धुन्धुमारीश हरिश्चन्द्रादयो नृपा प्राप्ता सिद्धिमनेनैव व्रतेन परमेण हि। ततो गिरिजा समेत क्रीडान्वितोऽसौ गिरिराजमस्तके द्युतं तथैवाच्युतं परेशो उक्तो भवान्या सवृषं चकार। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। इति स्कान्दे महापुराण 81 सहस्र्यां संहितायां प्रथमे माहेश्वर खण्डे केदार खण्डे शिवरात्रि व्रत महात्म्य वर्णनं नाम त्रयस्त्रिंशोऽध्याय। अथ चतुस्त्रिंशोऽध्याय। लोमशवाच। राज्यं चकार कैलास दव दव जगत्पति गणेश समेतो बहुभिर्वीरभद्रान्वितो महान्। ऋषिभिसहितो रुद्रो देवेन्द्रेण देवी सह ब्रह्मैः स्तुति परो विष्णुप्रेषपदास्थित। इन्द्रो देवगणेशार्धं सेवा धर्म परो भवति। यस्य छत्रधर चन्द्रो वायु सामरधृता तथा सुपन्नकरसहितं जातवदा निरन्तरं गन्धर्वा गायका यस्य स्तवका च पिनाकिन विद्याधरा च बहवः तथा च शरणं गणा यस्य सोऽसौ कैलासपर्वते पुत्रे गणेशस्कन्दस्तदा गिरिजया सह राज्यं प्रपा तथापि विचक्रे शङ्कश्चक्रमणने च हेनान्धको महादैत्य स देवानामरिर्महान् तुष्टो विद्वंस्त्रिशूलेन गगने स्थापितस्थिरं हत्वा गजासुरं येन उत्कृत्य चरणवैकृतं चिरं प्रावरणं दिव्यं तदा त्रिपुरदीपनं विष्णुना बाल्यभूतेन रेजे सर्वाङ्गसुन्दर त्वं द्रष्टुकां भगवान् नारदो दिव्यदर्शन। ययौ च पर्वतश्रेष्ठं कैलासं चन्द्रपाण्डुरं सुतया परया चापि सेवितं परमाद्भुतं कर्पूरगौरं च तदा दृष्ट्वा सुमहाबलं। नारदो विस्मयादिष्ट प्रविष्टो गन्धमादनम् अनेकाश्चर्यसंयुक्तं तपनैव सुशोभितं गायन् विद्याधरेभिः च पूरितं च महाप्रभं। कल्पद्रुमाश्च बहवो लताभिः परिवेष्टिता घनछायमासु यासु तास्यैव विशिष्टा कामधेनव। पारिजातवनामोद लम्पटा बहवो लय कलहंसस्य बहवः क्रीडमाना सरस्तु च। शिखण्डिनो महच्चक्रुस्तत्र वेकारं ददं मुदा पञ्चमालापिन सर्वे विहङ्गा समन्तान्विता करिण करिणीभिश्च मोदमाना सुवर्चस सिंहास्तथा गर्जमाना शार्दूलैः सह सङ्गता वृषभादण्डमुख्याश्च रेभमाना निरन्तरं देवद्रुमाश्च बहवस्तथा चन्दनवाटिका नागपुन्नागबगुला चम्पका नागकेसरा तथा च वनजम्बश्च तथा काकेतका कल्लारा करवीरिश्च कुमुदिनी ह्यनेकश मन्दाराश्च वरदर्यश्च क्रमका पाटला तथा तथान्ये बहवो वृक्ष शम्भुस्तु सकरायमी एकपदेन व्रजन्ते नानादुमलसंतान्वित आरामा बहवस्तत्र द्विगुणाश्च बहुवीरे गगनान्मित सद्यो गङ्गौद परमाद्भुत पतितो मस्तके तस्य पर्वतस्य सुशोभिते। गोपैः पयसां येन पवित्रं वर्तते जगत्सोऽपि तदा दृष्टो नारदेन महात्मना सर्वं तदा द्विधाभूतं दृष्टं तेन महात्मना नारदेन त्वया तदा विप्र परमेण निरीक्षितः। एवं विलोकमानौ सो नारदो भगवान् ऋषि द्वरितेन तथा यात शिवलोकन तत्पर दयवद्वारि स्थितो पश्यन् महदाश्चर्यमेव च द्वारपर तदा दृष्टो कृतको विश्वकर्मणा। नारदो मोहितो ह्यासीत् प्रपच सतौ तदा अहं प्रवेष्टुमिच्छामि शिवदर्शनलालस तस्मादनुज्ञा दातव्या दर्शनार्थं शिवस्य च। अशून्यन्तु तदा दृष्ट्वा नारदो विस्मितो भवत्। ज्ञानदृष्ट्वा विलोक्यात दुष्टिं भूतो भवत् तदा कृतिमौ हि चतौ ज्ञात्वा प्रविष्टो हि महामना। तथा तत्स्वरूपाश्च दृष्टा तेन महात्मना ऋषिप्रमणिं तश्चैव नारदो भगवान् मुहुः। एवमादिन्यनेकानि आश्चर्याणि ददर्श च ददर्शय च सुव्यक्तं त्र्यम्बकं गिरिजान्वितम्। अर्धासनगता साध्वी सङ्घर्षमात्मना तनय गिरिराज यया व्याप्तं जगत्त्रयम्। गौरी सिद्धक्षणा बाला तन्यङ्गी चारुरूपना यया रूपीकृत शम्भुरूपादेय कृत महान्। निर्विकानि विकारैश्च बहुभिर्विलोक्य कृत अर्ध्वालग्ना सा देवी दृष्टा तेन शिवस्य च। नारदेन तथा शम्भुर्दृष्ट त्रिभुवनेश्वर सुदचामि करप्रख्य सेव्यमान सुरासुरै शङ्केन भोगिवर्येण सेवितं चाङ्घ्रि पङ्कजं कृतराष्ट्रेण तथा तक्षकेण विशेषतः तथा पद्मेन महाशेषाणि विशेषतः अन्यैश्च नागवर्यैश्च सेवितो हि निरन्तरं वासुकी कण्ठलग्नो हि हारभूत महाप्रभ। कम्बलासस्तरो नित्यं कर्णभूषणभूषितो जटामूलगतस्थाने महाफणिबरायमि अनेकजाति संहिता नानावर्णच पद्मिन तक्षक कुलिक शङ्कुधृतराष्ट्र महाप्रभ पद्मोदम्ब सुदम्बश्च करालो भीषण तथा इति जानि च बहवो नागा स्वसिद्ध अङ्गभूता हरस्यासन् पूज्यमानस्य जगत्त्रये पणेकया शोभमाना केचिदीपनगोत्तमा।
फणादं द्वितीयं केशं तृतीयं च महाप्रभं चतुष्कं पञ्चकषट्कं सप्तकं षष्टकं तथा नवकं दशकं चैव तथैकादशकं तथा द्वादशकं चाष्टादशकमेमोननिवंशकं तथा चत्वारिंशत् फणं केऽपि पञ्चाशकं च पञ्चकं सप्ततिश्चाप्यशीतिश्च नवतिश्च तथैव च तथा शतसहस्राणि युत प्रयुतानि च भूतानि च रत्नानि तथा सङ्कमितानि च अनन्ताश्च फणा येषां ते सर्पा विभूषणा दृष्टं तदानीं ते सर्वे नारदेन महात्मना। विद्यावन्तोऽपि ते सर्वे भोगिनोऽपि सुशोभिता हारभूषणभूतास्ते मणिमन्तो मितप्रभा। अर्धचन्द्राकृतो यस्य कपर्दस्तुन्दर तृतीयेन भालशेस्तेन विराजित। पञ्चवक्त्र महादेवो बाहुवृन्द संविवृत तथा मरकतश्याम मन्धरोऽतीव सुन्दरं पुरो यस्य विशालं च तत्तोरुजधनं घनं परम्। चरणद्वयं च रुद्रस्य शोभितं परमं महत् तदृष्टं चरणारविन्दमतुलं तेजोमयं सुन्दरं सन्ध्यारागसुमङ्गलं च परमं तापापनुतिकरं तेजोराशिकरं परात्परमिदं लावण्यलीलस्पदं सर्वेषां सुखवृद्धिकारणपरं शम्भोपदं पावनं। तथैव दृष्ट्वा परमं पराणं पराशक्तिरूपवती च सुन्दरी सौभाग्यलाभिन्य महाविभूत्या विराजमाना यदि सुन्दरी शुभा। दृष्टतो दम्पती शुद्धौ राजमानौ जगत्त्रये अभिन्नौ भेदमापन्नौ निर्गुणौ गुणिनौ च तौ। सागर च निराकारो निरातङ्को सुखप्रदौ भवन्ति च मुदा तौ स नारदो भगवत्प्रिय। उत्थायोत्थाय च तदा तुष्टाव जगदीश्वरो। नारदुवाच तस्मैहं देव वरो युवाभ्यां परात्पराभ्यां कलया तथापि दृष्टो मया दम्पती राजमानौ यो बीजभूतो सचराचरस्य पितरो सर्वलोकस्य जातो ज्ञातो च देव तत्त्वतः मया नास्त्वत्र सन्देहो भवतु कृपया तथा। एवं तदा तेन नारदेन महात्मना तुतु स भगवान् शम्भु पार्वत्या सहित तदा। महादेववाच सुखेन स्थितये ब्रह्मन् किं कार्यं करवाणि ते। तच्छ्रुत्वा वचनं शम्भोर्नारदो वाक्यमब्रवीत्। दर्शनं जातमद्यैव तेन दृष्टुमेऽहं विभो दर्शनात् सर्वमेवाद्य शम्भो मम न संशय। क्रीडनार्थमिहायात कैलासं परं पर्वतो ममं हृस्थो हि सदा नृणामास्थितो भगवान् प्रभो। तथापि दर्शनं भाव्यं सतं प्राणिनामिह। गिरिजोवाच का क्रीडा हि त्वया भाव्या वद शीघ्रं ममाग्रत। तस्या तद्वचनं श्रुत्वा उवाच प्रसन्निव। द्यूतक्रीडा महादेव दृश्यते विविधात्र च भवेद्दाभ्यां च दूते हि रमणान् महदसुखम्। इत्येव मुक्तो परमं सती वृष उवाच वाक्यं कुपिता ऋषिं प्रति। कथं विजानासि परं प्रसिद्धं द्युतं च दुष्टुन्दरकं मनुष्याणां तं पुत्रोऽसि मुनिर्मनीषिणां शास्ता हि वाक्यं विविधैः प्रसिद्धैः चरिष्यमाणो भुवनत्रये न वदन्यो ह्यपरो मनस्वी। एवमुक्तः दिव्या नारदो देवदर्शन उवाच वाक्यं प्रहसन् गिरिजां शिवसन्निधौ। नारदोवाच द्यूतं न जानामि न चाश्रयामि यशं तपस्यं शिवकङ्करस्व कथं च मां प्रेक्षसि राजकन्यके योगीश्वरणं परमं पवित्रे। निशम्य वाक्यं गिरिजा सती तदा युवाच वाक्यं च विहस्यन्तं प्रति। जानासि सर्वं च बटोऽद्य पश्य मे द्यूतं महेशेन करोमि ते ग्रत। इत्येव मुक्त्वा गिरिराजकन्यका जग्राह साक्षान् भुवनैकसुन्दरी क्रीडां चकारातमस्त्री साक्षके महर्षि साक्षके तथा चित्ता सा भवेन संयुता। तो दम्पती क्रीडया सज्जमानौ दृष्टो तदा ऋषिणा नारदेन सविस्मयोत्फुल्लमना मनस्वी विलोकमानो चितरां चुतोष। सखी जनेन संविदा ता तदा द्यूतपरासती शिवेन संगत्य छलाद्यूतमकारयत्। चपणं च तदा चक्रे छलेन महतान्वृत चिता भवानी च तदा शिवेन प्रसन्निव। नारदस्य शिवेनाथ उपहासकरो भवत् निशमह्यारितं द्यूतमुपहासं निशम्य च। नारदस्य दुरक्तैः कुपिता पार्वती वृषम् उवाच त्वरिता चैव दत्त्वा चैवार्धचन्द्रकम्। तथा शिरोमणि चैव तरले च मनोहरे मुखं समूहं सुकोमवनं चैव तथा कुपितसुन्दरम् इष्टमहरिण च पुनः पुनर्द्यूतमकारयत्। तथा गिरिजया प्रोक्त शङ्कर लोकशङ्कर यारितं च मया दत्त पर्ण एव न सान्यथा। क्रियते च त्वया शम्भो कपणो हि दूतोच्यतां। ततः प्रहस्य चोवाच पार्वतीं च त्रिलोचन।
मया पणोऽयं क्रियते भवानी तदर्थमेतच्च विभूषणं महत्। सचन्द्रलेखा हि महानि हारस तथैव कर्णोत्पलभूषणद्वयम्। इदमेव त्वया तन्वी मां जित्वा गृह्यतां सुखं ततः प्रवर्तितं श्रुतं शङ्करेण सहैव च। एवं विक्रीडमानौ तावक्ष विद्या विशारदौ तदा जितो भवान्यथ शङ्करो बहुभूषण। प्रहस्य गौरी प्रोवाच शङ्करं तरि सुन्दरी हरितं च पणं देहि मम च देवशङ्कर। तदा महेश प्रहसन् सत्यं वाक्यमुवाच न जितोऽहं त्वया तन्ति तत्त्वतो हि विमोच्यताम्। अजेयोऽहं प्राणिनां सर्वयैव तत्सान्नम्यं तु प्रोवचो हि साध्वी। द्रुतं कुरु स्वाद्य यथेष्टमेव जेष्यामि चाहं च पुनः प्रपश्य। तदाम्बिकाः स्वपतिं महेशं मया जितो सद्य न विस्मयोऽत्र। एवमुक्त्वा तदा शम्भुं करे गृह्यत वरानना जितोऽसि त्वं न सन्देहस्त्वं न जानासि शङ्कर। एवं प्रहस्य रुचिरं गिरिजातु शम्भु सापेक्ष नर्मवचसा स त्वया विभूत। तेति सकलमङ्गलमङ्गलेश यद्धारितं स्मर रिपो वचनासानुमोदितम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनन् मृत्योर्मुक्षीयमामृता। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। हरि ओम। एवं प्रहस्य रुचिरं गिरिजातु शम्भु सापेक्ष नरवचसा च तया विभूत। देहीति स मम सकल मङ्गल मङ्गलेश यद्धारितं स्मर रिपो वचसानुमोदितं। शिववाच अजेयोऽहं विशालाक्षि तव नास्त्यत्र संशय अहं कारणेन प्रोक्तं तत्त्वस्तद्विस्मितं। तस्य तद्वचनं श्रुत्वा प्रोवाच च यस्य च अजेयो हि महादेव सर्वेषामपि वै प्रभो। मयैकया जितोऽसि त्वं द्युतेन विमलेन हि न जानासि च किञ्चिच्च कार्यकार्यं विवक्षितम्। एवं विवदमानौ तौ दम्पतीं परमेश्वरौ नारद प्रहसन् वाक्यमुवाच ऋषतम। नारदुवाच आकर्णया कर्णविशालनेत्रे वाक्यं तदेकं तव जगदेकमङ्गलम्। असौ महाभाग्यवतां वरेण्यस्त्वया जितः किं च मृषा ब्रवीषि। अजितो हि महादेवो देवानां परमो गुरु अरूपोऽयं स्वरूपोऽयं रूपातीतोऽयमुच्यते। एक एव परं ज्योतिस्तेषामपि च यन्मः त्रैलोक्यनाथ विश्वात्मा शङ्करो लोकशङ्कर। कथं त्वया जितो देवी ह्यजेज्ञो भुवनत्रये शिवमेनं न जानासि स्त्रीभावाच्च वरानने। नारदेनैव मुक्ता सा कुपिता पार्वती भृशं बभाषे मत्सरग्रस्ता साक्षेपं वचनं सती। पार्वती वाच चापल्याचेन न वक्त्यं ब्रह्मपुत्र नमोऽस्तु ते तव भीतास्मि भद्रं ते देवर्षे मौनभावः। कथं शिवो हि देवर्षम् उक्तो त्वया बहु सदा स भवो जात ईश्वरो हि यो हि पठ्यते। मया लब्धप्रतिष्ठोऽयं जातो नास्त्यत्र संशय। एवं बहुविधं श्रुत्वा नारदो मौनमाश्रयत्। प्रस्थितं च तद्दृष्ट्वा भृङ्गी वाक्यमथाब्रवीत्। भृङ्ग्युवाच त्वया बहु न वक्तव्यं पुनरेव च भामिनी अज्ञेयो विकारो हि स्वामी मम सुमध्यमे। स्त्रीभावयुक्तासि वरानने त्वं देवं न जानासि परं पराणं। कामं पुरस्कृत्य पुरा भवानी समागतस्यैव महेशं विग्रमः। यथा कृतं तेन पिनाकिना पुरा एतस्मितं किं सुभगे वदस्व न। कृतो ह्यनङ्गो हि तदा ह्यनेन दग्धं वनं तस्य गिरे पितुस्ते। वाद्यस्द्वारा इति एव एषमेव पराणं परमः परात्मा। भृङ्गेणेत्येव मुक्ता स युवाच किपिता वृषं शून्यतो हि महेशस्य वाक्यं पृष्ठत भृङ्गिणं। पार्वतीवाच हे भृङ्गिं पक्षपातित्याद्युक्तं वचनं मम शिवप्रिये शिरे मन्द भेदबुद्धिरतो हेसि। अहं शिवात्मिका मूढ शिवो नित्यमयि स्थितः कथं शिवाभ्यां भिन्नत्वं तद्युक्तं वाग्बलेन हि। श्रुतं च वाक्यं सुभद्रं पार्वत्या भृङ्गिणा तदा उवाच पार्वतीं भृङ्गी रुषितस्य पुतुर्यज्ञे च दक्षस्य शिवनिन्दा त्वया श्रुता अप्रियक्षबणात् सद्यस् त्वया त्यक्तं कलेवरं। दक्षिणादेव तन्वङ्गी नन्वङ्गी यदुना किं कृतं त्वया सम्भ्रमात्मिकं न जानासि शिवनिन्दकमेव च। कथं वा पर्वतश्रेष्ठा जातासि वरवर्णिनि कथं वा तपसोग्रेण सप्तसार्धेषु मध्यमे। स्वप्रेम च शिवे भक्तिस्तव नास्ति असम्प्रतं सम्प्रव्रतं शिवप्रियासि तन्वङ्गी तस्माद्देवं ब्रवीमि ते। शिवात् परतरं नान्यस्त्रिषु लोकेषु विद्यते शिवे भक्तिस्त्वया कार्या सप्रेमा वरवर्णिनि। भक्तसिद्धं महादेवी महाभाग्यवतं वरे संक्षिप्यतं प्रयत्नेन तपसोपार्जितस्तया। शिववरेण सर्वेषु नान्यथा कर्तुमर्हसि। भृङ्गिणो वचनं श्रुत्वा गिरिजा तमुवाच। गिरिवाच ह्री भृङ्गिन् मौनवालम्ब्यं लम्ब्य स्थिरो भवाथवा व्रज वाच्या वाच्यं न जानासि किं ब्रवीषि पिशाचवत्। तपसा केन या जानीत चापि शिवोऽयं काहं कोशो त्वया ज्ञातो वेदबुद्ध्या ब्रवीषि मे। कोऽसि त्वं केन युक्तोऽसि कस्माच्च बहुभाषते। शापं तव प्रदर्शयामि शिव किं कुरुतेऽधुना। भृङ्गिणोक्ता तिरस्कृत्य तदा शापं ददौ सती। निमां भव रे मन्द रे भृङ्गिन् शङ्करप्रिय। एवमुक्ता तदा देवी पार्वती शङ्करप्रिया तथा कोपेन संयुक्ता पार्वती शङ्करं तदा। करगृहे च तन्वङ्गी भुजङ्गं वासुकिं तथा उदतारयत्कण्ठा तथान्यानि बहूनि च। शम्भोर्जग्राह कुपिता भूषणानि त्वरान्विता रीतचन्द्रकला तस्य गजानीनमनुत्तमं। कम्बलास्तरो नागौ महेशकृतभूषणौ कृतौ तया महादेव्य छलोक्त्यां च प्रहस्य वै। कोऽपि नाच्छदनं तस्य श्लोक्यात्या च प्रहस्य वै। तदा गणाश्च सङ्गस्य त्रपया पीडिता भवन्। वराङ्मुखाश्च सञ्जाता भृङ्गी चैव महातप चण्डचण्डो हि मुण्डश्च मालो मदोदर। एते चान्ये च बहवो गणाश्च दुःखिनो भवन्। तां च दृष्ट्वा तथा भूतन् महेशो लज्जितो भवत्। उवाच वाक्यं रुषित पार्वती प्रतिशङ्करौ। रुद्रवाच उपहासं प्रकुर्वन्ति सर्वे हि ऋषयो भृशं तथा ब्रह्म च विष्णु च तथा चन्द्रदयो हेमि। उपहास परा सर्वे किं त्वया कृतं शुभे कुले जातासि त्वनङ्गी कथमेवं करिष्यसि। त्वया जितो हेम सुभ्रु यदि जानासि तत्तत् तद्वेहं कुरु मे देहि कोऽपि नाच्छादनं परं। देहि कोऽपि नामात्रं मे नान्यथा कर्तुमर्हसि। एवमुक्ता सती तेन शम्भुना योगिना तदा प्रहस्य वाक्यं प्रोवाच पार्वती रुचिरानना। किं कोऽपि नैन ते कार्यं मुनिना भावितात्मना दिगम्बरेणैव तदा कृतं दारुवनं तथा। भिक्षाटनमिश्रेणैव ऋषिपत्न्यं विरोहिता गच्छतस्ते तदा शम्भु पूजनं तैर्महत्कृतं। कोपिनं पतितं तत्र मुनिभिर्नान्यथो दत्तं तस्मात्तया प्रहातव्यं मृत्युहारितमेव तद्। तच्युत्वा कुपितो रुद्र पार्वतीं परमेश्वरं निरीक्ष्य माणोतिरुषा तृतीयेनैव चक्षुषा। कुपितं शङ्करं दृष्ट्वा सर्वदेवगणास्तदा भयेन महता विष्टा तथा गणकुमारका ऊचुः सर्वे शनैस्तत्र सङ्गीतेन परस्परम्। अद्वयं कुपितो रुद्रो गिरिजां प्रति सम्प्रति। यथा हि मदनुदग्धस्तथेयं नान्यथा वच। एवं मीमांसमानास्ते गणादेवर्षयस्तदा। विलोकितास्तया दिव्या सर्वे सौभाग्यमुद्रया। उवाच प्रसन्नेव सती सत्पुरुषं तदा। किमालोकपरो भूत्वा चक्षुषा परमेण हि नाहं कालो न कामोऽहं नाहं दम्भस्य मयि मख। त्रिपुरो नैव मे शम्भो नान्धको वृषभध्वज वीक्षते नैव किं तेन तव चाद्य वीक्षति। वितव्यतं विरूपाक्षो जातसि मम चाग्रत। एवमादीन्यनेकानि ह्ययुवाच परमेश्वरी निशम्य देवी वाक्यानि गमनाय मनो दधे। वनमेव वरं चाद्य विजनं परमार्थतः एकाकी यतचित्तात्मा त्यक्त सर्वपरिग्रह। स सुखी परमार्थज्ञ स विद्वान् स पण्डित येन मुक्तो कामरागो स मुक्तः स सुखी भवेत्। एवं विमिश्य तदा गिरिजां विहाय श्रीशङ्कर परमकारुणिकः तदानीं यत प्रिया विहरितो वनमद्भुतं च सिद्धाटवीं परमहंसयुतं तथैव। निर्गतं शङ्करं दृष्ट्वा सर्वे कैलासवासी न निर्ययुश्च गणा सर्वे वीरभद्रादयोनुतं। तत्र भृङ्गी समादाय जगाम तस्य पृष्ठतः चामरे विद्यमाने च गङ्गाया यमुनसमीपे। ताभ्यां तदा नन्दी पृष्ठतोऽन्वङ्गमत्सुधि वृषभो यगतो भूत्वा पुष्करेण विराजितः शोभमानो महादेव एवि सर्वेषु शोभनै। अन्तःपुरगता देवी पार्वती सहितमना सखीभिर्बहुमिस्तत्र तथान्या विश्वसंवृता गिरिजा चिन्तयामास मनसा परमेश्वरं। ततो दूरं गतः शम्भुर्विशेषगणा तदा गणेशं च कुमारं च वीरभद्रं तथा परान्।
भृङ्गिणं नन्दिनं चाण्डं सोमनन्दिनमेव च। एतन्नन्यास सर्वस्य कैलासपुरवासिन विशिष्ट महादेव एव एक एव महातपा। गतो दूरं वनस्यान्ते तथा सिद्धवटं शिव काश्मीरत्नोत्पल सिद्ध रत्नवैदुर्यचित्तं स्वदया परिष्कृतं दिव्यासां तस्य च कल्पितं भुवा तथा सिद्धो योगपतिर्महेश। पद्मासने चोपविष्टो महेशो योगवित्तम केवलं चात्मनात्मानं तदो विदितं योजन। सुशुभे च महादेव समार्धो चन्द्रशेखर योगपटकृतस्तेन शिष्य च महात्मन। वासुकी सर्वराजश्च कटिबद्धकृतो महान् आत्ममात्मदया च सन्तुष्टो वेदान्तवेद्यो नैविशेषित। एको ह्यनेको हि दुरन्त पारस्तथा यजको निजबोधरूप चितन्दनानीं परमं पराणं निरीक्ष्यमाणो भुवनैकभर्ता भुवनैकभर्ता। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। इति श्रीस्कन्दे महापुराण 81 सहस्रं संहितायां प्रथमे माहेश्वर खण्डे केदार खण्डे शिवशास्त्रे शिवपार्वती द्यूत प्रसंगेन पार्वती हारित सर्वस्वस्य शिवस्य कैलासं विहाय तपोवन गमन वर्णनं नाम चतुर्थिंशोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय। र अब हामी शिवरात्रि व्रतको महिमाको प्रवचनमा छौँ। लोमशजीले भन्नुहुन्छ यहाँ ऋषिहरूलाई, ब्रह्माज्यूले जब सम्पूर्ण जगत सृष्टि गर्नुभयो तब राशिहरूले कालचक्र, राशिहरूमा कालचक्र उत्पन्न भयो। त्यो कालचक्रमा सब कार्यको सिद्धिको लागि 12 राशिहरू र 27 नक्षत्र मुख्य हुन्। यी 12 राशि र 27 नक्षत्रको साथ 12 राशि र 27 नक्षत्रको साथ क्रिया गर्दै कालचक्रसहित काल जगतलाई उत्पन्न गर्छ। ब्रह्मादेखि लिएर कीट पर्यन्त सबैको काल उत्पन्न गर्छ, त्यही पालन गर्छ र त्यही संहार गर्छ। एक मात्र कालले नै यो सारा जगत बाँधिएको छ। एक्लै कालले यो लोकमा बलवान छ, अर्को कोही छैन। अतः यो सब प्रपञ्च कालात्मक छ। सबैभन्दा पहिले काल भयो, कालबाट नै सर्वलोक अधिनायक उत्पन्न भए, त्यसपछि लोक उत्पन्न भयो, त्यसपछि त्रुटि उत्पन्न भयो, त्रुटिले लव भयो, लवले क्षण भयो, क्षणले निमिष भयो, जो प्राणीमा निरन्तर देखिन सकिन्छ। 60 निमिषको एक पल, 60 पलको एक घडी, 60 घडीको एक दिन रात हुन्छ, 15 दिन रातको एक पक्ष हुन्छ र दुई पक्षको एक मास, 12 महिनाको एक वर्ष। काललाई जान्नको इच्छा राख्ने बुद्धिमान पुरुषले यी सबै बातको ध्यान राख्नुपर्छ। प्रतिपदादेखि लिएर पूर्णमासीसम्मको पक्ष पुरा हुन्छ। एक दिन पक्ष पूर्ण भएको कारणले उसलाई पूर्णिमा भनिन्छ। जुन तिथिमा पूर्ण चन्द्रमाको उदय हुन्छ त्यो पूर्णमासी देवताहरूको प्रिय हुन्छ तथा जुन तिथिमा चन्द्रमा लुप्त हुन्छन् त्यसलाई विद्वानहरूले अमावस्या भन्छन्। अग्नि स्वात्व आदि पितृको त्यो अधिक प्रिय हुन्छ। यी 30 दिन पुण्यकालले संयुक्त हुन्छन्। यसमा जो विशेषता छन् त्यो म तपाईँलाई भन्छु, सुन्नुहोस्। योगमा व्यतिपात, नक्षत्रमा श्रवण, तिथिमा अमावस्या र पूर्णिमा तथा सङ्क्रान्ति काल, यी सब दान कर्ममा पवित्र हुन्। भगवान शङ्करलाई अष्टमी प्रिय छन्, गणेशजीलाई चतुर्थी, नागराजलाई पञ्चमी, कुमार कार्तिकेयलाई षष्ठी, सूर्यदेवलाई सप्तमी, दुर्गाजीलाई नवमी, ब्रह्माजीलाई दशमी, रुद्रदेवजीलाई एकादशी, भगवान विष्णुलाई द्वादशी, कामदेवलाई त्रयोदशी र भगवान शङ्करलाई चतुर्दशी प्रिय छन्।
शिवरात्रि शिवरात्रिको
त्यसै गरी कृष्ण पक्षमा जो चतुर्दशी अर्धरात्रि व्यापिनी हुन्छन् त्यसमा सबैले उपवास गर्नुपर्छ।
ध्यान गरेर
त्यो भगवान शङ्करको सायुज्य प्रदान गर्नेछ भनेर भनिन्छ। यहाँ चाहिँ माहेश्वर खण्ड केदार खण्डको 33औं अध्यायको 92 अध्यायमा निसिंह संयुक्ता या तु कृष्णपक्ष चतुर्दशी उपद्यासा तिथि सर्वे शिव सायुजकारिका,
गर्नुपर्छ। प्रार्थना गर्नु यो गीत पनि सुरु गर्छ।
त्यही शिवरात्रिको नामले विख्यात छ भन्नाले चतुर्दशी तिथिलाई शिवरात्रि भनिन्छ।
आवाहन गर्दा को नाम भन्ने? यसो
यी सब पापको नाश गर्छन्। यो विषयमा एउटा प्राचीन इतिहासको उदाहरण दिएको छ। म भन्छु, पूर्वकालमा कोही विधवा ब्राह्मण थिइन् जसको प्रकृति एकदम बडो चञ्चल थियो। उनी काम भोगमा आसक्त रहन्थिन्। अतः कुनै कामी चाण्डालको साथ उनको सम्बन्ध भयो। उनको गर्भबाट दुरात्मा चाण्डालको एउटा पुत्र जन्मियो जसको नाम थियो दुस्सह। दुस्सह धेरै दुष्टात्मा थियो। त्यो सबै धर्मका विपरीत आचरण गर्थ्यो। महान पाप पूर्ण प्रयोगद्वारा त्यो सदा नयाँ नयाँ पाप सुरु गरिहाल्थ्यो। त्यो जुवा खेल्ने, शराबी, चोर, गुरुस्त्रीगामी, बधिक, दुष्टात्मा तथा चाण्डालोचित कर्म गर्थ्यो। एक दिन त्यो अधर्मी मनमा कुनै खराब वृत्ति लिई उसले शिवालयमा गयो। त्यो दिन शिवरात्रि थियो। त्यो रातमा भगवान शिवको उपवासपूर्वक रह्यो र नजिकै दैवात हुँदै शिवशास्त्रको कथा पनि सुन्यो। त्यहाँ उसले लिङ्ग स्वरूप भगवान शिवको दर्शन गर्यो। दुष्ट हुँदाहुँदै पनि उसले एक रात व्रत गर्यो र शिवरात्रिमा जागृत रह्यो। त्यही शुभ कर्मको प्रमाणले उसले पुण्य योनि प्राप्त गरी धेरै वर्षसम्म पुण्यात्माहरूको लोकमा सुखभोग गर्यो। त्यसपछि त्यो राजा चित्राङ्गदको पुत्र भएर जन्मियो। त्यसमा राजकेशरको लक्षण थिए। त्यहाँ त्यसको नाम विचित्रवीर्य भयो। राजकेशर विचित्रवीर्य हो। यहाँ कुरा आउँछ। यो विचित्रवीर्य शान्तनु पुत्र होइनन्, किनकि ती त शिव सायुज्य भई वीरभद्र नामले भगवान शिवको गण भए र यसले दक्ष यज्ञको विध्वंस गर्यो, जो शान्तनुको भन्दा पहिलेकै कुरा हो। भन्नाले वीरभद्रको कुरा आउँदो रहेछ यहाँनिर।
नमस्ते, मैले यहाँ पढिहालेँ, हजुरहरूलाई सजिलो भयो, हजुरहरूले यसरी गर्नु। अब पोखरलाई कतिले त्यस पछाडि फुटाउनुहुन्छ, कतिले फुटाउनुहुन्न।
त्यो राज चित्राङ्गद भयो को छोरो विचित्रवीर्य बेग्लै हुन्।
अब यो चाहिँ गर्नुहुन्छ अथवा हुन्छ, नफुटाउने भएदेखि पोखरलाई बिहान बालुवाले टाउकोमा घुमाएर दैलो बाहिर पोखरा घुमाएर त्यहाँदेखि बालुवा राखिदिने, त्यो त्यो बालुवा राखिदिने,
उसको सुन्दर रूप थियो। त्यो सुन्दर स्त्रीहरूले उसलाई प्यार गर्थे। उसले धेरै ठुलो राज्य प्राप्त गरी आफ्नो मनमा अहङ्कार आउन पनि दिएनन्। भगवान शिवको भक्ति गर्दै सदा शिवधर्म पालनमा रह्यो।
अनि ढोका लगाएर बालुवा ढोका ढोका लगाएर
शिव सम्बन्धी शास्त्रलाई मानी त्यो उहाँको अनुसार शिवको पूजा गर्थ्यो र भगवान शिवको समीप यत्नपूर्वक रातिमा जागरण गर्थ्यो र भगवान शिवको गाथा गायन गर्दै रोमाञ्चित भई नेत्रले आनन्दले अश्रुकण बहाउँथ्यो।
हामीले एक पालि भित्र नआऊ। अब त्यस पछाडि ढोका खोलेर तेल पानीले तेल उचालेर
भगवान शिवको कथा सुन्नाले उसमा प्रेमको सबै लक्षण प्रकट हुन्थे।
र पक्कै पनि त्यो चढाउन सक्नुहुन्छ होला। अब त्यस पछाडि हजुरहरूले ढोका
उसलाई देवादिदेव शिवको प्रेम लक्षणा भक्ति प्राप्त भयो।
मात्रै हामीले
भगवान शिवको ध्यानमा निरन्तर समय रहनको कारण उसको सारा आयु व्रतमा नै बित्यो भनेर यहाँ कुरा आउँछ। व्रतमा बित्यो।
राखेको हुन्छ। अब दाजुभाइलाई सम्बन्धित
भगवान शिव यो संसारमा पशु, अज्ञानी तथा ज्ञानीको लागि समान रूपले सुलभ हुनुहुन्छ। अतः सुखको प्राप्तिको लागि एकमात्र सदाशिवको नै सेवन गर्नुपर्छ।
सगुन स्वरूपमा टिका लगाइदिने, विभिन्न कुराहरू अब आफ्नो
शिवरात्रिको उपवासले राजालाई उत्तम ज्ञान प्राप्त भयो। त्यो ज्ञानले सबै प्राणीमा निरन्तर समभाव उत्पन्न भयो।
टिकाहरू हामीले यसलाई निवारणका लागि
फेरि एकमात्र भगवान सदाशिव नै सब भूतका आत्मरूप हुनुहुन्छ।
टिका लगाएर
यस ज्ञानको साक्षात्कार भयो। तत्पश्चात यो अनुभव भयो कि यो संसारमा यस्तो कुनै पनि वस्तु छैन जो भगवान शिवबाट रहित होस्।
उहाँलाई साथीले
यस प्रकार उसले अत्यन्त दुर्लभ एवं पूर्ण प्रपञ्चातीत ज्ञान प्राप्त गर्यो।
गर्ने पनि
त्यो ज्ञान विज्ञ पुरुषको लागि पनि अत्यन्त दुर्लभ थियो र अरूको त के कुरा गर्नु।
हजुरको आयुमा
राजा विचित्रवीर्य यो ज्ञान प्राप्त गरी भगवान शिवको अत्यन्त प्रिय भक्त भए।
हुनेको
शिवरात्रिको उपवासले उनमा सायुज्य मुक्ति प्राप्त गरे त्यही पुण्यको प्रभावले उनले शिवजीको लीलामा योग दिनको लागि शिवजीले नै शिवजीबाट नै दिव्य जन्म प्राप्त गरे।
मलाई चाहिँ हजुरलाई भिडियो सँगै अब
दक्ष कन्या सतीसँग जब शिवजीको वियोग भयो तब उनको जटालाई
सक्नुहुन्छ। किन त भन्दा समयमा हामीले पूजा मात्रै आइदिरहेको हुनाले दानकुराले गर्छ, तपाईँको जल गरेको अब दिनको दुईवटा रहेको छ, हजुरहरूले
फटा भुइँमा पछारेपछि उसको शब्दबाट उहाँको मस्तकमा जुन वीरभद्र नामक वीर उत्पन्न भएका थिए ती राजा पहिलेका विचित्रवीर हुन्। उनी दक्ष यज्ञको विनाश गर्नेवाला हुन्।
केदार
यस प्रकार अन्य धेरै मनुष्य पनि शिवरात्रि व्रतको प्रभावले पूर्वकालमा सिद्धि प्राप्त गरेका छन्।
कोही पनि
राजा भरत आदि तथा मानधाता, धुन्धुमार र हरिश्चन्द्र आदि नरेश पनि यो
लिएर प्रार्थना गर्ने कराइदिनु। अब यस पछाडि
विचित्र गरिएको उत्तम शिवरात्रि व्रतको अनुष्ठान गर्ने सिद्धि प्राप्त गरे।
अर्घ दिन्छ यस पछाडि पूजा पाठ गर्न सक्नुहुन्छ अनि कपुर आरती गर्न सक्नुहुनेछ।
यस यी सबैका अतिरिक्त पनि अरू धेरै कुल यो व्रत श्रेष्ठ व्रतद्वारा तारिएका छन्, जसको गणना गर्न सम्भव छैन भनेर यहाँ भनिन्छ।
र माइती तिनीहरूको दक्षिणा पूजा गर्ने त्यस पछाडि चरणको
देवादिदेव जगदीश्वर शिवले आफ्नो वीरभद्र आदि अनेक गणका साथ कैलाशमा राज्य गर्नुभयो।
लगाएर दिनुहोला। त्यस पछाडि लिएर रहेको अब
उहाँ भगवान रुद्रका साथ ऋषि र इन्द्रादि देवता पनि सेवामा उपस्थित रहन्छन्।
त्यसैले हजुरहरूले केही एउटाको समापन गर्ने।
ब्रह्माजी उहाँको स्तुति गर्छन्। भगवान विष्णु आज्ञापालक सेवकको भाँति खडा हुन्छन्।
अब मेरा राशिको क्षेत्रफल
इन्द्र सब देवताका साथ सेवा धर्म पालन गर्छन्।
हजुरहरूले
चन्द्रमान भगवानको मस्तकमा छता धारण गर्छन्।
हजुरहरूले भने
वायुदेव चमर डुलाउँछन्।
पुजारीहरूले
साक्षात् अग्निदेव सदा उहाँको रसोईया खाना बनाउने हुन्छन्।
अब हजुरहरूले चाहिँ
स्वर्गवासी गन्धर्व उनको दरबारमा गीत गाउँदै श्री पाठ गर्छन्। यस प्रकार भगवान महेश्वर कैलाश पर्वतमा आफ्नो प्रतापी पुत्र गणेश र कार्तिकेय आदिको साथ तथा महारानी गिरिराज नन्दिनी उमाको साथ महान पराक्रमको परिचय दिँदै राज्य गर्नुहुन्छ भनेर यहाँ कुरा आउँछ।
तपाईँहरूले पूजा गरेको पनि सक्नुहुन्छ। तपाईँले लिन सक्नुहुन्छ। हजुरले व्यवस्था गरेर कलशको जल छ त्यो दान गर्ने सबैले अभिषेक अभिषेक समाप्त हुन्छ।
र अब फेरि हामी अर्को पढ्छौँ।
अब यसपालि भइकन
अथ पञ्चत्रिंशोऽध्याय। लोमशुवाच वनं गते महादेवी गिरिजा विरहातुरा सुखं न लेभे तन्वङ्गी हमेर्षा यतनु सेवा चिन्तयन्ति शिवं तन्वी सर्वभावेन शोभना चिन्तमानं शिवं ज्ञात्वा ह्युवाच विजया सखो। विजयोवाच तपसा महता चैव शिवं प्राप्तसि शोभने मृषसादितं किनं तेन शङ्करणेन तपस्विना। द्वितीय हि बहवो दोषा न श्रुता किं त्वया नगे क्षमापय शिवं तन्वी त्वरेणैव विशेषणे। अस्माभिः सहिता देवी गच्छ गच्छ वरानने यावत् शम्भुर्दुरतु नाभि गच्छेत बत्वा शङ्करं श्यामयस्व। नो चेतन्वी श्यामयेत जीवन्तं दुःखं पश्चाति भविष्यत्यवश्यम्। निशम्य वाक्य विजया प्रयुक्तं प्रयस्यमाना समधिरचेता। उवाच वाक्यं विजयं सखीं च आश्चर्यभूतं परमार्थयुक्तं। मया जितोऽसौ निरपत्रपस्य पुरा वृतो वै परया विभूत्या। किञ्चिच्च कृत्यं मम नास्ति सद्यो मया विनाशो च विरूपास्थित। रूपीकृतो मया देवो महेशो नान्यथा वद मया तेन वियोगस्य सम्यगो नैव जायते। साकरो हि निराकारो मयोऽसि मया कृत कृतं मया विश्वमिदं समग्रं चराचरं देववरै समेतं क्रीडार्थमस्योद्भववृत्तिहेतुर्विश्वक्रीडितं विजये प्रपश्य। हे मुक्त तदा देवी गिरिजा सर्वमङ्गला सबरी रूपमास्थाय गन्तुकाममहेश्वरं। श्यामा तन्वी शिखरदर्शना बिम्ब विवादरोष्टि सुग्रीवाढ्या कुचभरणता गिरिजा स्निग्धकेशी। मध्ये श्यामा पृथुकटिकतटा हेमरम्भोरुगौरी वल्लीयुक्ता वरवलयिनी बर्हिबर्हावतंसा। पाणो मृडसदृशं दधति चापं पृष्ठे लसद्घृतककेतविबाणकोशं। जातं निरीशमलोकयति स्म तत्र संसेविता शुभवन्दना बहुभिः सखीभिः। भृङ्गिनादेन महता नादयन्तीं जगत्त्रयं गिरिजामनुतं सद्यो जीवयन्ति पुनः पुनः। कामना राजहंसा बभूस्तक्षणादपि द्विरेफा बर्हिणश्चैव सर्वे ते हृदयान्विता। एकाकी सन्तु यत्र यमाधिष्ठो महेश्वर दृष्टस्तदया देव्या भृङ्गिनादेन मोहित। प्रबोधो हि महादेव निरीक्ष्य सबरीं तदा समाधेरुथित सद्यो महेशो मदनान्वित। यावत् करे क्रियमाणो गिरिजां च समीभव धावति च पुरा सद्यस्तिरोधानं गता सती। तद्दृष्ट्वा तत्क्षणादेव देवो भ्रान्तिविनाशन भ्रममाण सदा शम्भुर्नापश्यक्षणं।
विरहेण समायुक्तो ऋक्षयेन समन्वित मदनारिस्तदा शम्भुर्ज्ञानरूप निरन्तरं निर्मोहो मोहमापन्नो ददर्श गिरिजां पुनः उवाच वाक्यं सबरीं प्रस्तावद महत्। शिवोवाच वाक्यमिश्रितन्वङ्गी श्रुत्वा तत् कर्तुमर्हसि काशिकस्यादि शतन्यङ्गे किमर्थमटनं वने तत्कथितं महाभागे यथा तथ्यं मध्यमे। शिववाच पते मुने सविष्यामि सर्वज्ञं सकलार्थदं स्वतन्त्रं निर्विकारं च जगतामीश्वरं परम् एतत् प्रतिवाच्येदं गिरिजां वृषभध्वज। अहं तवोचितो भद्रे वर्ते न्यान्यो हि भामिनी भीमस्यनाम्बरारोहे तत्त्वतो हि वरान्ये वचो निशमदुर्देश स्मितपूर्वमवासत मयार्थितो महाभाग पतिस्त्वं नायथा वद किं वक्ष्यामि भद्रं ते निर्गुणोऽसि परन्तप। या पुरोवृतोऽसि त्वं तपसा च परेण हि परित्यक्ता त्वया अरण्ये क्षणमात्रेण भामिनी दुराराध्यो हि सततं सर्वेषां प्राणिनामपि तस्मान्न वाच्यमे पुनर्यदुक्तं ते ममाग्रतः। सवर्या वचनं श्रुत्वा प्रत्युवाच वृषध्वजमेवं वद विशालाक्षी न त्यक्ता सा तपस्विनी। यदि त्यक्ता मया त्वन्ये किं वक्तुमिह पार्यते यत्त्वा विशालाक्षी कृपणं कृपणप्रियं तस्मात् त्वया हि कर्तव्यं वचनं मे सुजो मध्यमे। एवमद्यर्थिता तेन बहुधा शूलपाणिना प्रहस्य गिरिजा प्राह उपहास चरं वच। तपोधनेशि योगीश विरक्तोऽसि निरञ्जन आत्मा राहि निर्द्वन्द्वो मदनो येन घातितः। ततं साक्षात् विरूपाक्षो मया दृष्टोऽसि चाद्य वै अशक्यो हि मया प्राप्तुं सर्वेषां दुरतिक्रम। तस्मात् त्वया न वक्त्यं युक्तं च पुरा मम। तस्मात् तद्वचनं श्रुत्वा उवाच मदनान्तक मम भार्या मम त्वं हि नान्यथा कर्तुमर्हसि। यदुक्तं करे गृहात् सवर्णिं मदनातुर वदन् स्मयन्ति सा मोचयति सादरं नोचितं भगवान् कर्तुं तापसेन बलाधिकम् इदं या समेष्य पितुर्मे त्वं नान्यथाभिमेष्यसि। महादेवाच पितरं कथया सुतं सीतकुतमुवानने द्रक्ष्यामि तं विशालाक्षी प्रणिपातपुरस्मरम् एतद्भूतं तदा तेन निशम्याति शीतनेत्रया नीतो हि दया तम्य पितरं वृषभध्वज। इदं कैलासशिखरे हिमवन्तं नगोत्तमं हिम अहिभिर्बहुभिश्चैव संयुतं च महाप्रभं दर्शितं तथा देव्या दर्शनं शङ्करस्य च असौ मम पिता देव याचस्व विगतस्त्रव। ददति मां न सन्देहस्तपस्विन् बलंबितं तदिति मत्वा सहसा प्रणम्य हिमालयं वाक्यमिदं प्रभासे प्रयच्छतं चाद्यगिरिशवर्यं नलयकन्यां सुभगं महामते। कृपणं वाक्यं कर्ण्य समुत्थाय हिमालय महेशं समादाय उवाच गिराशयं किं जल्पसि हि देव भो देव तावेकं सम्प्रतं त्वं दाता त्रिषु लोकेषु त्वं स्वामी जगतां विभो। त्वया ततमिदं विश्वं जगदेतच्चराचरम् एवं स्तुतिपरो वुच्च हिमालयागिरिर्महान्। आगतो नारदस्तत्र ऋषिभिः परिवारितः। उवाच प्रहसन् वाक्यं शूलपाणि नमः प्रभो ये सम्भवं प्रशृणु मे वाक्यं तत्त्वसारमयं परं ऋषिभिः सङ्गति पुंसां पिण्डवायोपकल्पते त्वं स्वामी जगतां नाथ परणां परमपर विमृश सर्वं देवेश यथा वक्तुमर्हसि। एवं प्रबोधितस्तेन नारदेन महात्मना प्रबोधमगमत्शम्भुर्जहास परमेश्वर। शिवोवाच शक्तिमुक्तं त्वया नात्र नान्यथा नारद वचेत् योषि सङ्गतिमात्रेण नृणां पतनमेव च। भविष्यति न सन्देहो नान्यथा वचनं तव अनया मोहितो न्यह मानितो गन्धमादनं। पिशाचवत्कृतमिदं चरितं परमाद्भुतं तस्मान्न तिष्ठामि गिरे समीपे व्रजामि च देव वनान्तरं पुनः। इत्येवमुक्ता स जगाम मार्गं दुरत्ययं योग्यनामभ्यमागम्यं। निरलं स विज्ञाय नारदो वाक्यमब्रवीत् गिरिजां च पार्षदान् प्रति सत्वरं। वदनीयसस्तु त्यस्य क्षम्यतां परमार्थतः महेशोऽयं जगन्नाथस्य त्रिपुरारि महायशा। यच्युत्वा तद्वचनं नारदस्य मेघोद्भगतं गिरिजां पुरतः कृत्वा गिरयो हिमप्रभा। दण्डवत् पतिता सर्वे शङ्करं लोकशङ्करं तुष्टुभु प्रणता सर्वे प्रमथा गुह्यकादय। श्रूयमानो हि भगवानागतो गन्धमादनम् अङ्गिरसा हि सर्वेषु ह्यभिषिक्तो महात्मभिः। तदा दुन्दुभयो नेदुर्वादित्राणि बहूनि च इन्द्रादय सुरा सर्वे पुष्पवर्ष भवर्षिरि ब्रह्मादिभिः सुरगणैर्बहुभिः परितो यगीश्वरो गिरिजया सह विश्ववन्द्य अभ्यर्थित परममङ्गलमङ्गलैः स दिव्यासनोपरि राज महाविभूत्या। एवं विधान्यनेकानि चरितानि महात्मन महेशस्य स भो विप्रा पापहारिणि शृण्यतां। यानि यानि यस्य चरितानि महान्त्यपि तानि परमान्येव भूयज्ञं कथयामि वः। ऋषयऊचु एवमुक्तं त्वया सूत चरितं शङ्करस्य च अनेन चरितेनैव संचरिता स्मो न संशय। सूत उवाच व्यासप्रसादाच्छ्रुतमस्ति सर्वं मया ततं शङ्कररूपमद्भुतं सुविस्तृतं च भूतं वेदगर्भं ज्ञानात्मकं परमं चेदमुक्तं श्रद्धया परयोपेता श्रावयन्ति शिवप्रियं शृण्वन्ति चैव ये भक्त्या संवे महात्म्यमद्भुतमद्भुतं शिवशास्त्रमिदं प्रीत्या ते यान्ति स्मरन् मां गतिम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। इति श्रीस्कन्दे महापुराण 81 सहस्र्यां संहितायां प्रथमे माहेश्वर खण्डे केदार खण्डे शिवशास्त्रे पार्वत्या शबरी रूपेण शिवस्य गन्धमादन पर्वतं प्रत्यानयपूर्वकं बृहस्पति कृत शिवराज्याभिषेक वर्णनं नाम पञ्चत्रिंशोऽध्याय। इति श्रीस्कन्द महापुराणे प्रथमे माहेश्वर खण्डे प्रथम केदार खण्ड समाप्त। हरि ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय। अथ श्रीस्कन्दे महापुराणे प्रथमे माहेश्वर खण्डे कौमारिका खण्ड प्रारभ्यते। श्री गणेशाय नमः। ओम नमो बृहस्पतये नमस्तस्यै ब्रह्मणे विष्णवे नमः। मुनय श्रीमुनय ऊचु दक्षिणार्णवतीरेषु यानि तीर्थानि पञ्च च तानि ब्रूहि विशालाक्ष वर्णयन्त्यतीतानि च। सर्वतीर्थफलं येषु नारदाय वदन्ति च तेषां तीर्थमाहात्म्यं श्रोतुमिच्छामहे वयम्। उग्रश्रवावाच शृण्वत्यद्भुतपुण्यसत्कथं कुमारनाथस्य महाप्रभावं द्वैपायनो यन्मम च पूर्वं हर्षाबुरुमोन्मम चर्चिताङ्ग। कुमारगीता गात्रा श्रूयतां मुनिसत्तमा या सर्वदेवै मुनिभिः पितृभिश्च प्रपूजिता। मन्दाचारस्तम्भ तीर्थं योनिसेवेत मानव नियतं तस्य वास स्यावद् ब्रह्मलोके यथा मम। ब्रह्मलोकात् विष्णुलोकस् तस्मादपि शिवस्य च पुत्र प्रियत तस्यापि गोलोको महत्तम। अत्र आश्चर्यकथा या च फाल्गुनस्य प्रेरिता नारदेन मुनिश्रेष्ठान्तं वक्ष्यामि विस्तरात्। पुरा निमित्ते कस्मिंचिन् करिणी मणिकूटत समुद्रे दक्षिणे भ्यागात् स्नातुं तीर्थानि पञ्चय च वर्जयन्ति सदा यानि भया तीर्थानि तापसा। कुमारी च पूर्वं च तीर्थमस्ति मुने प्रियं स्तम्भेशस्य द्वितीयं च सौभद्रस्य मुने प्रियं बर्करेश्वरमन्य च पौलोमे प्रियमुत्तमं। चतुर्थ महाकालं करब्धमनिपप्रियं भरद्वाजस्य तीर्थं च सिद्धेशाख्यं च पञ्चमम्। एतानि पञ्चतीर्थानि ददर्श कुरुपुङ्गव तपस्विभिर्वर्जितानि महापुण्यानि तानि च। तीर्थपार्श्वे नारदीया न पृच्छत महामुनिम्। तीर्थानिमानि रम्याणि प्रभावाद्भुतवन्ति च किमर्थं वृतवर्ज्यन्ते सदैव रम्भादेवी। तपसौचु ग्राहं पञ्चवंश तेषु हरन्ति च तपोधनम् अत एनानि भञ्जन्ते तीर्थानि कुरुनन्दन। इति श्रुत्वा महाबाहुर्गमनाय मनोदधे तदन्तं तापसा प्रोचुत हन्तुं नारीषि फाल्गुन। बहवो भक्षिता ग्राहे राजन्यो मुनयस्तथा तद्वारसवर्षाणि तीर्थनाम बुधेशपि। नाथ किमेतैस्तीर्थस्ते मां पतङ्गव्रतो भव। अर्जुन उवाच न युक्तं करुणासारे सारं हि दधिहोच्यतां धर्मार्थी मनुजो यस्य न स वार्य महात्मभिः। धर्मकामी मनुजं यो वारयति मन्दति तदा श्रितस्य जगतो हि निःश्वासैर्भस्मसात् भवेत्। यज्जीवितं च चिरासुं समान क्षणभङ्गुरं तच्चैर्धर्मकृते याति यातु दोषति को ननु। जीवितं च धनं दारः पुत्रक्षेत्रगृहाणि च यन्निवेशयं धर्मकृते च एव भुवि मानवा। तापस ऊचु एवं ते ब्रुवत पार्थ दीर्घमायु प्रवर्धतां सदा धर्मे रतिर्भूयार्ध्यायि स्वं कुरु वाञ्छितम्। एवमुक्त प्रणम्येता नाशिर्भिरभिसंयुतद जगामतानि तीर्थानि द्रष्टुं भरतसत्तम। ततः सौभद्रयामासाद्य महर्षे तीर्थमुत्तमं विगाय तरसा वीरस्नानं चक्रे परन्तप। अर्धं पुरुषव्याघ्रस्मन्तञ्जलचरो वाहन् ग्राहजले ग्राह कुन्तीपुत्रं धनञ्जयं तमादायैव कौन्तेयो विस्फुरतं जलेचरम्।
उदतिष्ठन् महाबाहुर्बलेन बलिनाम्बर उदीर्णश्चैव दुर्ग्रह सूर्यनमाससिन बहव नारी कल्याणी सर्ववर्णभूषिता दिव्यमानसिका विप्रा दिव्यरूपा मनोरमा तद्वद्भूतं महदृष्टं कुन्तीपुत्रो धनञ्जय तां श्रियं परमप्रीतम् इदं वदनमब्रवीत्। काम्पे त्वमसि कल्याणी कुतो वा जलधारी चारिणी। किमर्थं च महापापमिदं कृतवतीं यसि। नार्युवाच अप्सरास्मि कौन्तेय देवारण्यनिवासिनी इष्टाधनपतिर्नेद्यं वच नाम महाबल मम सङ्ख्य च दोनश्च सर्वा कामगमा शुभा
यसमा तेल हाल्नु पर्यो। तेलमा त बत्ती भइहाल्यो। हल्का गरेर है। मङ्गलम भगवान् विष्णु।
शुभा। तां विषादं प्रयत्नास्मि देवराजनिवेशनात् ततः पश्यामहे सर्वा ब्राह्मणं चानिकेतनं रूपं पन्तमधीयानमेकमेकान्तचारिणीं
यो सिटको विशेषता छ भिजाएको बत्ती।
नारिणीं तस्य वै तपसा वीर तद्वनं तेजसावृतम् आयत इव तं देशं कृष्णमेवान्वभासयत्। तस्य दृष्ट्वा तपस्ता द्विग्रूपं साद्भुतदर्शनम् अवतीर्णास्ति तं देशं तपो विघ्नचिकीर्षया अहं च सौरभेयी च सामिदं बुदालता। योगपद्मेन तं विप्रमव्य गच्छाम भारत गाम्यं तु ललमानश्च लोभयन्तश्च तं द्विजं सचनास्मासु कृतवान् मनोवीर कथञ्चन कथञ्चन।
एउटा दियो छ भने दियो एउटा यस्तो होइन,
छैन
अर्को दियो छैन, तामाको दियो क्या यो खै फोहोरै होला।
ए कस्तो कहाँ चाहिने त्यहाँ उता उसमा होला यो के भन्छ पूजाको उसमा। स च नास्मासु कृतवान् मनोवीर कथञ्चन नाकं पत महातेजा स्थितस्तपस्य निर्मले। सो सपद कुपितो मासु ब्राह्मण क्षत्रियर्षभ ग्रामिता जले यूयं भविष्यत शतं मया समा। ततो वयं प्रव्यथिता सर्वा भरतसत्तम आयाता शरणं विप्रं तपोधनमकल्पसम्। रूपेण वयसा चैव कन्दर्पेण च दर्पिता अयुक्तं कृतवस्य स्म क्षन्तुर्महसि नो द्विज। एष एव वधोऽस्माकं सपर्यास्तद्बोधन यद्वयं समितास्मानं प्रलब्धुं त्वमुपागता। अवध्याश्च मन्यन्ते धर्मचिन्तका तस्मात् धर्मेण धर्मज्ञ एष वादो मनीषिणीं शरणं च प्रपन्नानां शिष्टा कुर्वन्ति पालनं। शरण्यं तं प्रपन्नास्मन् तस्मात् त्वं क्षन्तुमर्हसि। एवमुक्तस्तु धर्मात्मा ब्राह्मण शुभकर्म कृत प्रसादं कृतवान् शूर रवि सोम समप्रभ। ब्राह्मणोवाच भवतीनां चरित्रेण परिमुयामि चेतसि अहो धाष्ट्यमहो मोहो यत्पापाय प्रवर्तनम्। मस्तकस्थायिनं मृत्युं यदि पश्येदयन्दन।
चाँदीको मैले कहाँ राखेँ? त्यहाँभित्र छ है चाँदीको भाँडाहरू।
आहारोऽपि न रोचेत किमुत कार्यकारित। आहो मानुष्यकं जन्म सर्वजन्मसु दुर्लभं तेन वत्क्रियते कैसिन्द्योसिन्मूढे दुराधरे। तान् वयं समपृच्छामो जनिर्वकिमितत को वा लाभो विचारेतन्मानसा स प्रोचितं। न चैता परिनिन्दामो जनिर्याम्य प्रवर्तते केवलं तानि निन्दामो ये च तासु निरर्गला। यत पद्मभुवाशिष्टं मिथुनं विश्ववृद्धये तथा परिपाल्यं वै नात्र दोषोऽस्ति कश्चन। यां बान्धव्यं प्रथा स्याद्विजसमागमे गार्हस्थ्यपालनं धन्यं तपासाकमि सर्वदं। यथा प्रकृति पुंयोमो यत्नेनापि परस्परं साध्यमानो गुणाय स्याद्गुणायाभ्यसाधित। एवं साध्यमानं सकं गृहस्थमुत्तमं गुणाय महते भूयादगुणायाभ्यसाधितं। पुरे पञ्चमुखे ध्वस्त एकादश भटयुत साकं नार्या महत्पत्न्या स कथं स्यादचेतन। यथ यशस्त्रिया समायोग पञ्चयज्ञादिकर्मभिः विश्वोपकृतये सृष्टमर्मुढेह साध्यते यथा। औषधं नो चेद् शुश्रूषा जायते शुभा तथापि बाहु वृद्ध्य रोरुयाम शृणोति क। सधातुसारं तद्वीर्यं समानं परिहाय च विनिक्षेपे कुयो नो तु तस्येदं प्रोक्तवान् यम। प्रथमं चौषधि दोग्रा आत्मदोग्धा तथा पुनः पितृदोग्धा विश्वदोग्धा यदं साजुति समा। मनीषं पितरो देवा मुनयो मुनवास्तथा भृतानि चोपजीवन्ति तदर्थं नियतो भवेत्। वजसा मनसा चैव जिह्वकरश्रोत्रकै तान्तमारुहि सतीर्थं काकतीर्थकमतकृतं नरम्। काकप्राये नरे यस्मिन् नम्रते तामसा जना अंशोऽयमिति देवानां कोटस्तेन विचिन्त्यताम्। एवमिदं हि विश्वस्य निर्माणं स्मरतो हृदि। अपि कृते त्रिलोक्याश्च कथं पापी रमेन्मम तदिदं चान्यमस्यानं शास्त्रदिष्टमौ श्रिय यमलोके मया दिष्टं मुह्ये प्रतिशत कथम्।
भवति च काकुम्भो एतदधि निर्मिता ते तदर्थं प्रकुर्वन्ति सत्यमस्तु भवेम च। शतं सहस्रं विश्वं च सर्वमक्षयवाचकं परिमाणं शतं ते वेद नैदक्षयवाचकं। यदा च वो ग्रहभूता गृह्यन्ति पुरुषान् जले उत्कर्षति जलात् कश्चित् स्थले पुरुषोत्तम तदा न्यूनं पुनः सर्वा संरूपं प्रतिपश्यत। अनिद्रं पूर्वं मे असतापि कदाचन कल्याणस्य सुपृक्तस्य शुद्धिस्तद्वरा हि वा। नार्युवाच ततो विवाद्यं तं विप्रं कृत्वा चैव प्रदक्षिणम् अचिन्तयामापमृच्छित्य तस्माद्देशासु दुःखिता। क्व नु नाम वयं सर्वा कालेनाल्पेन तं नरं समागच्छेम यो न स्वं रूपमादयेत् पुनः तां वयं चिन्तयित्येव मुहूर्तादिव भारवत।
जय गोवर्धन भगवान्। यहाँ अबिर र हालिदिनु पर्यो यहाँ।
दृष्टवत्यो महाभागं देवर्षि मथनार्धं सर्वदृष्टास्मतं दृष्ट्वा देवर्षि ममितद्युतम्।
कसरी हाल्नु है?
ॐ नमः शिवाय। एकपल्ट गाईलाई पनि सम्झिनु अनि गोवर्धनलाई सम्झिनु, गोरुलाई सम्झिनु।
हो,
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले।
अलि यति चामल ल्याएर राख्नुपर्ने है अक्षताको लागि। अक्षता चढाउने भनेर अक्षता अलि हाल्नु हो।
धेरै चढाइँदैन, यति गर्ने। नमः शिवाय।
यहाँ ऊ हाल्नु छ सक्खर नैवेद्यको लागि।
त्र्यम्बकं यवामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव।
पैसा
यो पैसा नहेर।
पैसा
मृत्योर्मुक्षीयमामृतात्। हरि ओम। अव्याद्य शतं पार्थ स्मिता स्थिता स्मो व्यथितानना सनो पृच्छन् दुःखमूल मुक्तवत्यो वयं शतं श्रुत्वा यथा तत्त्वमिदं वचनमब्रवीत्। दक्षिणे सागरे नूपे वं च तीर्थानि सन्ति वै पुण्यानि रमणीयानि तानि गच्छतमाचिरं ततस्थ पुरुषव्याघ्र पाण्डवो धनञ्जय। मोक्षयिष्यन्ति शुद्धात्मा दुःखादस्मान् संशय तत्सर्व वयं वीर श्रुत्वाक्यमिहागता। त्वमिदं सत्यवचनं कर्तुमर्हसि पाण्डव। तद्विधानं हि साधूनां जन्मदिनोपकारकं श्रुत्वेति वचनं तस्य सस्नु तीर्थेषनुक्रमाद्। ग्राभूता सुजहार यथा पूर्वस पाण्डव तत्प्रणमस्ता वीरं प्रोच्यमान जया शिव शिष। गन्तुं कृताभिलाषा स प्राह पार्थो धनञ्जय। एष मे हृदि सन्देहः सुदृढ परिवर्तते। कस्मान् नारद मुनिरनुजज्ञ प्रवासितुं सर्वकोऽप्यतिमीनोऽपि सपूज्य सार्थसाधक सपूज्य तीर्थस्वासं प्रोक्तवान् नारद कथम्। तैतव्य नवदुर्गासु सतीष्वति बलासु च त्रिदेशे सिद्धगणपे चापि बोधयति कथम्। एकैकैषां शक्तो हि अपि देव निवारितुं तीर्थसंरोधकारिण्य सर्वानावरयत् कथम्। इति चिन्तयते मह्यं भृशं दोलायते मन महन्मे कौतुकं जातं सत्यं वा वक्तुमर्हत। अप्सरसौचो योग्यं पृच्छसि कौन्तेय पुनः पश्योत्तरां दिशम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय।
लाइटर दिनु न मलाई, लाइटर कता?
एउटा पूजा कोठामा छ, पूजा कोठामा।
ए त्यो अन्यमा राख्नु पर्यो यहाँ खोलेछ
नमः शिवाय, ॐ नमः। म अर्को दिन्छु, अर्को दिन्छु। नमः शिवाय। इति श्रीस्कन्दे महापुराण 81 सहस्रं संहितायां प्रथमे माहेश्वरखण्डे कौमारिका खण्डे पार्थेन पञ्चाक्षर समुद्धरणा नाम प्रथमोऽध्याय।
यस्तो
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
ए बाबुहरू पख न पख, आउँदैछु, आउन गइहालेँ, म आउँदैछु।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ हरि ओम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कल कल भक्ति न हरदमा, कल कल भक्ति न हरदमा, गङ्गा पुण्य जला। ॐ हर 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 महादेव। नर मुनि निश दिन प्रभुको ध्यान गरी, शिव निश दिन ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ॐ हर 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 महादेव। गिरि कैलास निवास सगण छन् सहचरी, शिवगण छन् सहचरी, मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। सुर नर मुनि निश दिन प्रभुको ध्यान गरी, शिव निश दिन ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ॐ हर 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 महादेव। हर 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 महादेव। ॐ हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। ॐ ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्रीसाम्ब शिवायेति समर्पये तत्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुताशनं। यान्तु देवगणा सर्वे पूजामादाय मामकीम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ नमः शिवाय। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वारि।